प्रश्न प्रश्न sponsored by Asian Paints,
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नमस्कार, प्रश्न प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज प्रश्न प्रश्नमा हामी जेन्जी आन्दोलन, जेन्जी आन्दोलनपछिको परिदृश्यका विषयमा कुराकानी गर्छौँ। पछिल्लो पटक खास गरी माइतीघर मण्डलामा प्रदर्शनका क्रममा जे एउटा परिदृश्य देखियो र त्यो परिदृश्यमा एकजना युवती चर्चामा आउनुभयो। उहाँ तात्कालीन प्रधानमन्त्री एमालेका अध्यक्ष, अहिलेका अध्यक्ष केपी शर्मा ओलीको रिहाईका लागि उहाँ सडकमा आउनुभएको थियो। जति बेला मुलुकमा जेन्जी आन्दोलन भएको थियो, नागरिकहरूले ज्यान गुमाएका थिए, देश जलेको थियो, त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीलाई कार्की आयोगले ज्यान मुद्दा लगाउने ठहर गर्दै प्रतिवेदन दिएपछि उहाँलाई वर्तमान सरकारले पक्राउ गरेको थियो र उहाँको रिहाईका लागि आन्दोलन गरेकी युवती र उहाँलाई सामाजिक सञ्जाल मार्फत जे प्रकारको ह्यारासमेन्ट गर्न खोजियो त्यो विषय उठाएर मैले प्रश्न प्रश्नमा अमिषा पराजुलीलाई आमन्त्रण गरेको थिएँ। त्यस पछाडि सामाजिक सञ्जाल मार्फत या सार्वजनिक सञ्चार माध्यम होस् या व्यक्तिगत रूपमा मेसेज लेखेर कतिपयले आक्रोश व्यक्त गर्नुभयो, कतिले विरोध गर्नुभयो, कतिले पेसागत मर्यादामाथि नै प्रश्न उठाउनुभयो त कतिले स्याबास भन्नुभयो। सार्वजनिक ठाउँमा बसिसकेपछि, सार्वजनिक दायित्व बोकिसके पछाडि आलोचना सुन्न नसक्ने या समर्थनबाट खुसी हुने, तालीबाट गजब मान्ने र गालीबाट पर भाग्ने र पिठ्यु फर्काउने, त्यसो त गर्न सकिँदैन। तर कतिपय बेलामा मनमा क्लेश लिएर गरिने यस प्रकारका आलोचना, गाली र व्यक्तिगत तहमा गरिने निन्दाले चाहिँ चित्त दुख्छ। आफैले गरिरहेको व्यवसाय जसलाई र आफूले जे कर्म गरिरहेको छ त्यसप्रति निष्ठावान भएर अघि बढ्दै गर्दा पनि प्रश्न उठ्दै गर्छन्। ती प्रश्न सहज छन् र ती आलोचना स्वस्थ छन् भने त्यसबाट शिक्षा लिनु र त्यसबाट आफूलाई संशोधन गरेर अघि बढ्नु त एउटा फरक पाटो भयो। तर निहित उद्देश्यका साथ आफ्नालाई समर्थन गर्दा खुसी हुने र स्याबास भनेर ताली बजाउने र आफूले सोचे भन्दा फरक बोल्न साथ गालीको वर्षा वर्षाउने जे सामाजिक सञ्जालभित्रको भाइरस रोग छ त्यो रोगलाई चाहिँ जवाफ दिनु छैन र त्यस प्रकारका आपत्तिहरूप्रति न समर्थन छ न विरोध, खाली छ मौन रूपमा निन्दा। तर त्यही बिचमा माइतीघर मण्डलामा देखिएको दुईटा दृश्य, एकजना महिला त्यही माइतीघर मण्डलामा मलाई न्याय चाहियो, म बलात्कृत भएँ भनेर एउटा राजनीतिक दलको नेताको फोटो र राजनीतिक दलको चुनाव चिन्ह नै राखेर उहाँ अनसन बसिरहेको एउटा दृश्य। अनि अर्को दृश्य छ, यो मुलुकमा चुनाव हुँदै गर्दा यो चुनावले निकास दिन सक्दैन, जेन्जी आन्दोलनका घाइतेहरूको भावनालाई यसले सम्बोधन गर्न सक्दैन भनेर 5 दिने अनसनदेखि लिएर निरन्तर रूपमा माइतीघर मण्डलामा जेन्जी आन्दोलनका घाइतेहरूले प्रदर्शन गरिरहेका छन्। तपाईँको स्मरणमा अहिले पनि छ भने एमालेको प्रदर्शनको बेलामा दुई फरक धार र दुई फरक विचार बोक्ने छोरीहरूको त्यहाँ लडाभाती भएको थियो। त्यसमध्येको एउटा युवती छोरी हुनुहुन्थ्यो स्मृति राई। स्मृति राई अहिले जेन्जी घाइते नेपालको उपाध्यक्षका रूपमा आन्दोलन अघि बढाइरहनु भएको छ। फागुन 21 को चुनाव अगाडि 5 दिन उहाँले आमरण अनसन, उहाँसहित 5 जनाले आमरण अनसन गर्नुभएको थियो र यो सरकार, यो चुनाव र अहिलेको अवस्थाले जेन्जी आन्दोलनका घाइतेहरूको भावनालाई प्रतिनिधित्व गर्दैन भनेर उहाँले भन्दै गर्दा या सडकबाट चिच्याउँदै गर्दा साँच्चै भुइँ मान्छेका आवाज टिपेर किन ल्याउँदैनौ राजेन्द्र बानिया, साँच्चै तिम्रा लागि त्यो वातानुकूलित तिम्रो स्टुडियोभित्र ती ठुला नाम र ठुला आकारका मान्छे मात्रैले बोल्न पाउने हो, भुइँ मान्छेका कुरा बोल्दैनौ भन्दै गर्दा साँच्चै एउटा भुइँ मान्छे स्मृति राई मलाई खोज्दै आउनुभयो र उहाँले भन्नुभयो, हामी जो हिजोको दिनमा यो देशमा कुशासन, यो देशमा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, नेताका छोराछोरी या नेताका आफन्त मात्रै हुने खाने बन्ने र हामी सधैँ गरिब बन्ने यो अवस्थाबाट आक्रान्त र आक्रोशित भएर आन्दोलनमा गएका थियौँ, तर गोली बोकेर फर्केका छौँ। अब जीवनभर यो गोलीले दुखाइरहन्छ भन्दै गर्दा त्यस्ता धेरै हजारौँ घाइते हुनुहुन्छ, स्मृति राई भन्दा बढी घाइतेहरू हुनुहुन्छ। 76 जनाको ज्यान गएको छ, त्यसमध्ये कतिपय आन्दोलनमै गोली लागेर उहाँहरूको निधन भएको हो, उहाँहरूको प्रतिनिधित्व गर्नु नै छ। तर आज साँच्चै आन्दोलनमा गएर गोली लागेको एउटा लडाकु, एउटा जेन्जी अभियन्ता, उहाँको पीडा के हो, माग के हो भनेर मैले प्रश्न प्रश्नमा 5 थर जन्मथलो भएकी स्मृति राई, जो लामो समयदेखि माइतीघर मण्डलामा आन्दोलनरत हुनुहुन्थ्यो, उहाँलाई स्टुडियोमा आमन्त्रण गरेको छु। स्मृति, स्वागत छ।
नमस्कार सर। सर्वप्रथम त म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी जस्तो भुइँ मान्छेलाई नै आफ्नो कुराहरू राखिदिनुको लागि यस्तो ठाउँमा पनि प्लेटफर्म दिनुभएकोमा हजुरलाई विशेष धन्यवाद।
होइन, मैले अहिले कार्यक्रम सुरुवात गर्ने क्रममा पनि भने स्मृति, दुई खालका मानिसहरू छन्।
हजुर।
एक खालका मान्छेहरूले अमिषा पराजुलीलाई मैले अन्तर्वार्तामा ल्याइसके पछाडि यस्तो निकृष्ट र घृणित टिप्पणी गर्नुभएको छ, ती धेरैजसो टिप्पणी र उहाँहरूको मेसेज मैले अहिले पनि सुरक्षित राखेको छु, किनभने नेपाली समाजमा यो खालका मान्छे पनि जन्मन्छन् र यिनीहरू हुँदासम्म यो समाजले कहिले प्रगति गर्ला भनेर पनि ती मेसेजहरू सङ्ग्रहित गरेर राखेको छु। अनुहार हेरेर, लुगा हेरेर अनि विपरीत लिङ्गी भएपछि अनि भाइरल पात्र र डलर कमाउनका लागि तैँले चाहिँ मान्छे ल्याउँछस्। मैले मेरो सञ्चारकर्मको 3 दशकमा यो प्रकारको आरोप र यो तहको पनि मानिसहरूले सोध्छ भन्ने चाहिँ अहिले थाहा पाएको, तर बेखुसी छैन, किनभने समाजमा जे रोपे त्यही हुर्किन्छ। हामीले सम्भवतः सिस्नो रोप्यौँ अनि कहाँबाट तोरी फलाउन सक्थ्यौँ, त्यसप्रति पनि त्यति धेरै कुरा छैन। तर त्यही बिचमा तपाईँ आन्दोलन गरिरहेको, अनसन बसेको यी सबै कुरा तपाईँको कुरा आइसके पछाडि कम्तीमा पनि यो प्रश्न प्रश्नमा किन ठुला आकारका मान्छे मात्रै, किन ठुला नामका मान्छे मात्रै, म जेन्जी आन्दोलनका साँच्चै जेन्जी र साँच्चै घाइते उनीहरूको पनि त कुरा सुन्छु र मेरो दर्शकलाई सुनाउँछु भनेर तपाईँलाई आमन्त्रण गरेको थिएँ। तपाईँ आउनुभयो, तपाईँलाई पनि म धन्यवाद भन्छु। अनि यहाँबाट सुरु गरौँ ल। तपाईँको सामान्य परिचय दिनु पर्यो भने स्मृति राई को हो?
स्मृति राई त एकदमै नर्मल मान्छे हो, तर यो जुन भाद्र 23मा जुन हामीले जेन्जीहरूले चाहिँ भ्रष्टाचार र कुशासन विरुद्ध लडिराख्दाखेरि त्यसमा म पनि प्रत्यक्ष र मैले पनि गोली खाएको थिएँ देशको लागि र देशको समस्याको लागि। त्यस पछाडि चाहिँ मैले होइन, अब मेरो विकल्प विदेश होइन, अब चाहिँ मैले जबसम्म हामीले अनुभूति गर्दैनौँ, अहिले यो 84को चुनाव 82मा गराएर आउनुभएका सरकारले या हाम्रो रगतमाथि बनेको सरकारले चाहिँ हामीलाई आम नेपाली नागरिकको हक हितको लागि काम गर्नुहुन्न निष्पक्ष रूपमा। जबसम्म मैले 77 जना साथीहरूले र 2400 प्लस घाइतेको रगतले न्याय पाउँदैन र उहाँहरूको सपना पुरा हुँदैन र देशको संरचना ध्वस्त भएको छ, त्यो संरचनाहरूको एक एक हिसाब किताब हुँदैन जबसम्म चाहिँ मैले निरन्तर आवाज पनि उठाउनुपर्छ र घाइतेहरूलाई साथ दिनुपर्छ र आम नेपाली नागरिकलाई साथ दिनुपर्छ भनेर बसेको मान्छे हो।
तपाईँलाई जस्तै भदौ 23 गते आन्दोलनमा जानु अगाडिसम्म त तपाईँ एउटा आम मान्छे हुनुहुन्थ्यो।
हजुर हजुर।
तपाईँलाई यो देशमा भइरहेका घटना देख्दा, यो देशमा भइरहेको भ्रष्टाचार देख्दा, यो देशमा भइरहेको ढिलासुस्ती देख्दा, आफ्नो मान्छे नहुँदा केही काम नहुने त्यो देख्दा रिस त उठ्थ्यो, तर यति धेरै बोल्ने, यति धेरै कुरा गर्न सक्ने हुनुहुन्न थियो।
हजुर।
केले तपाईँलाई यति धेरै बोल्न सक्ने, बुझ्न सक्ने बनायो?
हजुर। सर यो चाहिँ कस्तो भने कुनै पनि काम आफूले नगरिकन थाहा हुन्न नि त सर।
आफै नपरिकन होइन,
हजुर, आफै नपरी थाहा हुन्न सर। मलाई हिजोको दिनमा मैले भने नि अझै पनि कुनै पार्टीमा म आबद्ध छैन र आबद्ध हुन छैन पनि मलाई, होइन। अनि हिजोको दिनमा त म यसरी खुलेर बोल्न सक्दिनँ थिएँ नि त, होइन। तर मनमा लाग्थ्यो कहाँ गएर बोल्ने सर, कसलाई भन्ने, कसले सुनिदिने, हजुर कसले चाहिँ सुनिदिने त, होइन।
पीडा त थियो नि।
अनि त्यो सुनाइ नभएपछि त बोल्नै बेकार हुन्थ्यो सर। अनि त्यस पछाडि त अब भाद्र 23को आन्दोलनले चाहिँ मलाई एकदमै झन् अब देशको समस्या त छँदै थियो, अझै थप्यो क्या सर। अनि त्यस पछाडि चाहिँ होइन, म पनि एउटा प्रत्यक्ष हो, मेरो पनि हक छ, गोली लाग्नुभन्दा अगाडि म देशको नागरिक हो, त्यही हिसाबले पनि मलाई आवाज उठाउनुको लागि र मैले चाहिँ गलतलाई गलत हो भनेर मैले पनि विरोधमा आउनपर्छ र अहिलेको सरकारले होस् चाहे पहिलाको सरकार होस् चाहे कोही पनि व्यक्तिले गलत गरिरहेको छ भने, जनघाती र देशघाती काम गरिरहेको छ भने आवाज उठाउनु छोड्नुहुन्न भनेर म पनि लागु परिरहेको छ।
तर तपाईँले यसो भन्दै गर्दा दुईवटा सरकार त जेन्जी आन्दोलन र त्यसैको जगमा बने, दुईटा मान्छे प्रधानमन्त्री बने, त्यति बेला झन्डै एक दर्जन, अहिले तपाईँ 16 जना मान्छे चाहिँ मन्त्री बनिसके, कतिजना सत्तामा पुगिसके, जेन्जी आन्दोलनकै बलमा भयो नि त उहाँहरू।
हजुर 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 एक्ज्याक्टली। हजुर
अनि तपाईँहरूको रगतको बलमा बनेको सरकार, यो सरकार आइसके पछाडि पनि तपाईँहरू सडकमा चाहिँ किन भने?
हजुर। सर यस्तो हो, खासमा भन्ने नै हो भने दुई तिहाईको सरकार छ हेर्नुहोस्, होइन। अब यस्तो हुन्छ, उहाँहरूले सदनबाट नदेखेको माग मुद्दाहरू, सदनबाट उठाउन नसकेको माग मुद्दाहरू, सदनबाट देख्नु नभएको समस्याहरू हामी सडकबाट उठाउँछौँ भनेर हामीले चाहिँ सडकबाट गरिरहेको हो सर। वास्तवमा हामीलाई यदि चाहिएको थियो भने, पदै चाहिएको थियो भने, अवसरकै पछाडि लागेको हो भने या परिचालित व्यक्तिहरू थियो भने होइन, यही भाद्र 23 को हाम्रो चाहिँ शान्तिपूर्वक आन्दोलनलाई हामीले हाइज्याक गरेर आफ्नो हातमा लिनु थियो भने हामी अरू अप्सन पनि थियो सर, तर हामीले त्यो चाहिएनौँ सर। हामी जे माग मुद्दा थियो भाद्र 23 मा त्यसमा अडिग भएको र भोलिको दिनमा सबैलाई, चाहे यो सरकारलाई होस् चाहे अब आउने सरकारलाई होस्, हाम्रो त हक बनेको छ सर। किनकि यो यत्तिकै यो अहिलेको दुई तिहाई सरकार यत्तिकै बनेको होइन, यो एकजना व्यक्तिले योगदान दिनु भएर या एकजना व्यक्तिले चाहिँ योगदान दिएर बनेको सरकार होइन। यो चाहिँ हेक्का पनि रहोस्, मनन पनि रहोस्, यो कुरालाई चाहिँ भन्न चाहन्छु।
तपाईँलाई चाहिँ सुशीला कार्की नेतृत्वको सरकार या बालेन शाह नेतृत्वको सरकार चाहिँ जेन्जी आन्दोलनको भावना अनुसारको छ जस्तो लाग्दैन?
लाग्दैन सर। जस्तै सुशीला कार्की सरकार, हाम्रो अन्तरिम सरकार त देशको स्थिति र अवस्था हेरेर बनाइएको थियो नि त वास्तवमा। अब धेरैको आलोचना आउँथ्यो होइन, धेरैको टिप्पणी थियो उहाँ सरकार, अन्तरिम सरकार पनि। अब हामीले सोच्यौँ देशको अवस्था र स्थितिले बनाएको, तर अरूले भन्नुभयो विदेशीले बनाउनु भएको भन्नुहुन्छ।
उहाँहरू परिचालित हो, कसैले डिजाइन गरेर त्यो सरकार बनायो।
हजुर, डिजाइन गरेको, हजुर,
हुन पनि फेरि जेन्जी आन्दोलन या त्यो पछाडि सुशीला कार्की प्रधानमन्त्री हुनुपर्छ भनेर त तपाईँहरूको प्लेटफर्ममा त काहीँ कुरा भएको थिएन।
थिएन। हजुर हजुर
तपाईँहरूलाई त सुशीला कार्की भन्ने नामै पनि थाहा थिएन होला कतिलाई त, होइन?
हजुर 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 एक्ज्याक्टली।
त्यसो भएर नि त्यस्तो कुरा उठ्यो होला।
अब हामीलाई चाहिँ के लाग्यो भने त्यतिखेर अब आलो खुन होइन, आलो पीडा अनि आलो यो आलो काँचोदाखेरि चाहिँ के लागेको थियो भने ओहो अब चाहिँ हाम्रो आमा आउनुभएको छ होइन, हाम्रो आमाले सबै हाम्रो छोराछोरीको माग मुद्दा पुरा गरिदिनुहुन्छ भन्ने लागेको थियो। अनि तर कस्तो भयो भने
आमा सौतेनी आमा पर्नु भएको छ।
हजुर हजुर, अब त्यस पछाडि चाहिँ नि हामीले चाहिँ फेरि हामीले आफूले आफूलाई ठिकै छ, अब जो जोगी आए पनि कान चिरेकै भन्नेपट्टि नै हामीले चाहिँ मन बुझायो।
हाम्रो समाजमा हुन्छ नि, सन्यासी हुनुहुन्छ, उहाँहरूको चाहिँ जातिगत रूपमा सभ्यता, परम्परा र संस्कृतिका हिसाबले पनि उहाँहरूले कान चिर्नुहुन्छ र ठुलो लगाउनुहुन्छ।
हजुर हजुर
अनि हामी चाहिँ गाउँतिर जो जोगी आए पनि कानै चिरेको भन्छौँ, तर त्यो सम्मान हो, होइन?
हजुर हजुर
तर तपाईँ यसरी हेर्नुहुन्न, सुशीला कार्कीले त मेरो छोरा हो भनेको बालेन शाह या मेरो आमा हो भनेर चाहिँ तपाईँहरूको जेन्जी आन्दोलनको नेता सुदन गुरुङले चाहिँ आमाका रूपमा सम्मान गरेको, भुइँमै टाउको खुट्टामै राखेर ढोगेको, त्यो सबै हेर्दा त अनि त्यो जेन्जी आन्दोलनको माग र मुद्दालाई सम्बोधन गरेर सम्झौता गर्ने काम त्यो सबै त सुशीला कार्कीको पालामा भयो।
हजुर।
र रास्वपा जसले जेन्जी आन्दोलनको भावनालाई हामीले समेट्छौँ र हामी यो भनेको छ, उहाँहरूले 182 सिट ल्याउनु भएको छ। अनि तपाईँहरूलाई अझै चित्त बुझ्दैन, तपाईँहरू कस्तो असन्तोषी?
यस्तो हो सर, खासै भन्ने नै हो भने त हजुरको अब अहिले पनि त खोइ त हाम्रो त माग मुद्दा फर्स्ट प्रायोरिटी त हामीलाई, मलाई मेरो कुरा गरेँ है, मलाई त केही चाहिएको पनि होइन। मलाई डक्टरले हुइदिन मलाई जस्टिस दिनुभएको थियो, मलाई टाका लाएर मलाई उहाँहरूले चाहिँ मलाई यो दुईवटा गोली निकालिदिनु भयो, त्यही भएर मलाई जस्टिस भयो। तर पुरा कसैको यहाँ पूर्ण रूपले हातखुट्टा गुमेको छ, त्यति मात्र नभएर 78 जनाले त ज्यान गुमाउनु भएको छ होइन। अनि देशको संरचना ध्वस्त भएको छ कि सर यहाँनिर। अनि यहाँ राजनीतिक चलखेल देखिरहेको छौँ नि त हामी त, राजनीतिक चलखेल भइरहेछ।
नाम चाहिँ जेन्जी आन्दोलनको, तर को सत्तामा पुग्ने, कसलाई फाल्ने, कसले पाउने, कसले गुमाउने
हजुर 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 हजुर। अनि मैले बार बार भन्दै आएको छु सर होइन, यहाँ नेपाल, हाम्रो नेपाल चाहिँ यस्तो देश हो कि यहाँ साँच्चै नै भन्नुपर्दा जनताको हक हितको लागि र देशको हक हितको लागि काम हुनुभन्दा पनि यहाँ चाहिँ सत्ता र पदको लागि मात्रै लडाइँ भएको देख्छु क्या म।
हो।
अहिलेसम्म मैले मनन गरेको यही हो, मेरो मैले बुझेर मैले देखेको चाहिँ यही हो। अनि सन्तुष्टि त हुँदैन नि सर। जस्तै अहिले आउनुभएको प्रतिनिधिहरू पनि त यहाँ हजुरको यहाँ ठुलो ठुलो योगदान दिएर त आउनुभएको छैन होइन यहाँ।
किन छैन?
हजुर
गृहमन्त्री सुदन गुरुङले बारम्बार एउटै शब्द भन्नुहुन्छ, म मन्त्री नभए को हुन्छ?
हजुर
हुन त पहिला त म मन्त्री बन्दिनँ भन्नुहुन्थ्यो उहाँ।
हजुर हजुर
उहाँ जे गर्दिनँ भन्नुहुन्छ त्यही गरिरहेको देख्छु म।
हजुर
पिर्के सलामी लिन्न भन्नुहुन्थ्यो, म पिर्केमाथि नै चढ्या देख्छु।
हजुर
मन्त्री त कुनै हालतमा बन्दिनँ भन्नुहुन्थ्यो, त्यही बन्या देख्छु, होइन?
हजुर
सरकारी कुनै सेवा सुविधा लिन्न भन्नुहुन्छ, अनि सबभन्दा पारदर्शिताको कुरा गर्नुहुन्छ, होइन? तर उहाँकै सम्पत्ति विवरणको माथि प्रश्न छ।
हजुर
पोखरामा मेरो जग्गा छ भन्नुभयो, पछाडि भाडाको जग्गा रहेछ। त्यस्तो त धेरै गर्नुभएको छ उहाँले।
हजुर
उहाँ पनि परिपक्व हुँदै जानुहोला। मेरा भाइ बहिनीले गोली खाएका छन्, मेरा भाइ बहिनी मरेका छन्, उनीहरूलाई न्याय दिने हो म भन्नुहुन्छ। अनि जेन्जीको प्रतिनिधित्व त गृहमन्त्रीका रूपमा अहिले त सरकारमा भएको छ नि, होइन र?
हजुर। यस्तो सर, कस्तो भयो मैले अघि पनि भनेँ है, यो हामीले चाहिँ नेता प्रधानमन्त्री चाहिँ जनता अनुसार जनता जनार्दन भन्छन्, जनार्दन भन्नुहुन्छ नि, त्यस्तो हो क्या वास्तवमा। हिजोको दिनमा मैले 6 महिना म स्मृति राई है, अझ पो हजुरले मलाई राम्रो ठाउँमा बोलाएर मैले पनि आफ्नो कुरा राख्नु पाएँ। हिजोको दिनमा त यही स्मृति राईले 6-6 महिना माइती घर मण्डलामा जुन भाद्र 23कै माग मुद्दामा अडिग भएर बसेको स्मृति राई हो क्या सर। मैले सुदन गुरुङको, हाम्रो माननीय सुदन गुरुङको बारेमा पनि बोलेको छु, हाम्रो प्रधानमन्त्री हाम्रो बालेन शाहको बारेमा पनि बोलेको छु होइन। र अहिले उहाँहरू जसरी नेतृत्व निभाइरहनु भएको छ, हाम्रो सुदन गुरुङ माननीय हाम्रो गृहमन्त्री सुदन गुरुङ सर राजनीतिक जानेर आउनुभएको होइन नि त। हिजोको दिनमा उहाँ अलिकति फ्रन्ट लाइनमा हुनुहुन्थ्यो, अलिकति उहाँको जोस जागर देखेर, अलिकति उहाँको निडरता देखेर हो नि त एक्सेप्ट गर्नुभएको। अब यतिले मात्र त हुँदैन नि त होइन, यतिले मात्र त हुँदैन। हेर्नुहोस् अब भोलिको दिनमा त हिजोको जस्तै भाद्र 23को र 24को दिन आउँदैन भन्ने वारेन्टी छैन नेपालमा।
फेरि पनि आउन सक्छ, तर नआओस्,
हजुर, आउन सक्छ, नआओस् है। अनि त्यसरी हामी पनि चाहँदैनौँ कि कुनै पनि अब नागरिकको चाहिँ एक थोप्पा झुकेर पनि रगत नबग्योस्, हामी पनि चाहँदैनौँ। तर यस्तो खालको आलोकचा र यस्तो खालको अपूर्ण
अपरिपक्व।
हजुर अपरिपक्वताले गर्दाखेरि चाहिँ फेरि पनि देशमा रगत बग्दैन, फेरि पनि देशमा चाहिँ हजुरको पसिना बग्दैन भन्ने चाहिँ वारेन्टी छैन सर। मैले त्यो देखिरहेको छु अहिले पनि।
एकचोटि फर्किएर तपाईँकै विगतमा जाऊँ है।
हजुर
के भन्छन् मान्छेहरू भने यो जेन्जी आन्दोलन वास्तवमा भन्यो भने डिजाइनमा थियो, यो जेन्जी आन्दोलन कसैले गराएको थियो, यो 23 गते र 24 गतेको दृष्टान्त त जम्मै फरक हो। एक खाले के भन्छन् भने 23 गते चाहिँ यो देशमा हाम्रा छोराछोरी मारियो, यो नृशंस हो, 24 गते केही होइन भन्छन्।
हजुर
एक खाले के भन्छन् भने 23 गते त प्रदर्शन गर्न जाँदा उनीहरूले नियम तोडिसकेपछि गोली चल्या हो, तथापि मारिनु हुँदैन थियो, तर मेन देश त 24 गते चल्यो नि भन्छन्।
हजुर हो हजुर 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 सर हो
तपाईँ त 23 गते त सडकमै हुनुहुन्थ्यो होइन, भएको चाहिँ के हो?
हजुर हजुर।
एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ, सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
23 गते सर हामी शान्तिपूर्वक तरिकाले माइती घरबाट हामी संसद भवनसम्म पुग्यौँ। अब दुई पक्षकै
संसद भवनसम्म त जान पाइँदैन नि, संसद भवनमा त प्रदर्शन गर्न पाइँदैन।
हजुर
तपाईँ एभरेस्ट होटल छेउबाटै ब्यारिकेड लाउँछ, त्यो त निषेधित क्षेत्र हो।
हजुर
तपाईँहरू सबै निषेधित क्षेत्रमै जानुभयो होइन?
हजुर हजुर हामीले भिड यस्तो सर, त्यहाँ कसैले कसैले लग्यो भन्दा नि भिडले नै त्यो जस्तो भयो, एग्रेसिभ, त्यही माथि पनि मास धेरै भयो, त्यहाँ धान्न सक्ने स्थिति थिएन, पुलिस प्रशासनले पनि धान्न सक्ने स्थिति थिएन त्यो दिन।
जानुभयो कि कसैले लग्यो?
किनकि यता जनताको पनि त्यो 30-40 वर्षको त्यो भित्र थियो नि त जुनुन, अब यस्तो दबाएर राखेको आक्रोश थियो।
आक्रोश।
त्यो दिन स्वयं भगवानै आउनुभएको भने रोक्न सक्ने स्थिति थिएन त्यो दिन है सर, त्यस्तो थियो। अनि त्यस पछाडि यता पनि हाम्रो मास पनि एकदमै आक्रोशित, अनि पेलेर अगाडि बढिराख्दाखेरि अनि त्यसो त्यो दिन धेरै गोली चल्दैन पनि थियो होला सायद। अब पछि पछिबाट त्यो भिडलाई चाहिँ उग्रपन्थीको रूपमा परिणत गर्ने व्यक्तिहरू पनि त हुनुहुन्थ्यो बिच बिचमा।
त्यो चाहिँ यसरी बुझौँ, ती जेन्जीहरू थिएनन्, ती विभिन्न नाममा, जस्तै मैले इन्फर्मली तपाईँहरूसँग कुरा गर्दा पनि तपाईँले स्वीकार गरेको जुन बाइकर समूह आयो टिओबीको नाममा, उहाँहरूले भड्काएपछि यो अवस्था आयो।
हजुर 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 त्यो हजुर हजुर हजुर। किनकि त्यो हुँदो रहेछ सर, किनकि कुनै पनि भिडमा एग्रेसिभ गराउनु लागि त्यो बाइकहरूको आवाज आयो भने नि हाहा हिही हुन्छ होइन, त्यस कारण हजुर हजुर हजुर।
हो, अलिक कराउने आयो, होटिङ गर्ने आयो भने झन् बढी मान्छे त उत्साही हुन्छ नि त।
अब त्यो मार भनेपछि मार मार हुन्छ कि सर, त्यो मार भनेर मात्रै एकजनाले भने मार मारै हुँदो रहेछ क्या, त्यो भएको पनि हो त्यो दिन।
जस्तै तपाईँकै सन्दर्भ कुरा गर्ने हो भने तपाईँ प्रहरीको हतियार खोज्न जानुभयो कि वर्दी तान्न जानुभयो? तपाईँ त प्रहरीको ठ्याक्कै अगाडि पुग्या हो नि।
हजुर हजुर। यस्तो भयो ठ्याक्कै म त्यहाँ प्रदर्शन कार्य हुँदाखेरि चाहिँ एकजना होइन 4-5 जना मान्छे चाहिँ भवनमा चढिसक्नु भएको थियो, त्यो संसद भवन गेट नम्बर 1 को भवन, त्यहाँ चढिराख्दा हजुर हजुर भित्र पस्नलाई तोडफोड गर्नलाई गरिराख्दाखेरि मैले ठ्याक्कै एकजना चाहिँ हाम्रो जेन्जी नै हुनुहुन्थ्यो उहाँ, अब मैले परिचित छु होइन, जस आन्दोलनमा आउनुभएको, उहाँको शरीरबाट ब्लड बगिराख्दाखेरि मैले उहाँलाई रेस्क्यु गरेँ।
सुरक्षाको पोस्टमाथि उहाँहरू त भित्र पस्न लाग्यो।
अनि सबजना त्यहाँ जति पनि कन्टेन्ट क्रिएटरहरू भनाउँदा नामकाहरू र म चाहिँ भ्रष्टाचार र कुशासनको लागि लड्नु आएको भन्ने व्यक्तिहरू त्यहाँ क्यामेरा मात्रै तेर्सनु भएको थियो। अनि मैले उहाँहरूलाई पनि गाली गरेँ, तपाईँहरू यदि क्यामेरा मात्र तेर्साउनुहुन्छ भने घरमा गएर सुतेर बस्नुहोस् भनेर मैले उहाँहरूलाई भनेर अगाडि सरेँ म।
अनि फेरि म चढ्न सक्ने।
रगत बगिरहेको छ, सम्भवतः उहाँलाई गोली लाग्यो या उहाँलाई केही कारण घाउ भयो, तर हामी उहाँलाई अस्पताल लैजाने कुरा हेर्दैनौँ, हामीलाई पिप्ली लाइभ चाहिएको छ नि त, कति बेला आत्महत्या गर्छ अनि समाचार बन्छ।
हजुर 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 संस्कार।
हाम्रो त अहिले त्यो संस्कार बनेको छ नि।
हजुर। अनि मैले उहाँ ब्रदरलाई रेस्क्यु गराएपछि मलाई ब्लड लाग्यो। मलाई ब्लड लाग्ने बित्तिकै म आक्रोशित भइदिएँ। आक्रोशित कोसँग? म केपी शर्मा ओलीसँग, किनकि उहाँ सत्तामा हुनुहुन्थ्यो होइन, उहाँले नै गर्दाखेरि हामी त्यहाँसम्म जाने सिर्जना उहाँले बनाइदिनु भएको।
प्रधानमन्त्री हुनुहुन्थ्यो
अनि त्यसमाथि पनि पुलिस प्रशासनसँग मेरो क्वेसन थियो, तपाईँहरूलाई गोली हान्ने आदेश कसले दियो जनतालाई?
भनेको तपाईँले यसरी सोच्नुभयो त्यो मित्रलाई चाहिँ पुलिसले गोली चलाएर उहाँ घाइते भयो भन्ने, त्यसपछि तपाईँ पुलिससँग झगडा गर्न जानुभयो।
हजुर हजुर। अनि हजुर, झगडा गर्नु अगाडि धेरै भन्दा पनि 5 किलोमिटरबाटै मैले भनेँ म, किनभने जतासुकै हान्दा।
5 किलोमिटर होइन 5 मिटर।
हजुर, 5 मिनट हजुर। त्यसरी उहाँहरूले गोली चलाइराख्दाखेरि चाहिँ मैले टाढैबाट तपाईँहरूलाई अधिकार छैन भनिराख्दाखेरि भन्ने साथै मलाई गोली लागेको थियो क्या। अनि अब को व्यक्तिले भन्ने थाहा भएन, जस्ट पुलिस प्रशासनबाटै आएको गोली लाग्यो मलाई।
कतिपयले के भन्छन् भने यतिसम्म कि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मैसँगको अन्तर्वार्तामा पनि दुईटा चिज भन्नुभएको छ।
हजुर हजुर
एउटा चाहिँ सम्भवतः गोली प्रहरीले चलाएकै होइन, त्यहाँ अरू कसैले चलायो, हतियारधारी मान्छेहरूको त्यहाँभित्र प्रवेश थियो, घुसपैठ भएर गोली चलाए।
हजुर
दोस्रो चाहिँ प्रहरीको जम्मा 2 जना मान्छेले तर त्यो ननस्टप बुलेट निक्लिने प्रकारको बन्दुक, अब मलाई त्यो थाहा भएन हतियार, त्यसबाट गोली चल्या हो भनेर उहाँले भन्नुभएको थियो।
हजुर। नै सर, फर्स्ट जुन रबर बुलेट त हाम्रो नेपाल प्रहरीबाटैद्वारै हाम्रो चल्या छ।
त्यो त घुँडा मुनि हाल्या हो होइन,
हामी हजुर, हामी प्रत्यक्ष हो। अब भरे मैले आँखाले नदेखेको त बोल्न हुँदैन। म हस्पिटल गइसकेपछि चाहिँ पछि पछिबाट रियल बुलेट चलेको छ। अब यो हजुर
रियल गोली चल्या छ, चलेकै कारण त एकै ठाउँमा 19 जनाको निधन भएको छ, त्यो त हो नै।
हजुर हजुर। अब यो चाहिँ बाहिरबाट भन्ने त अब सिसी फुटेजहरू होला, प्रुफ ल्याउनु पऱ्यो नि त बाहिरबाट भनेर त यत्तिकै।
तर तपाईँ एउटा कुरा चाहिँ स्वीकार गर्नुहुन्छ होइन, त्यो दिनमा जेन्जी मात्रै आन्दोलनमा थिएनन्, उनीहरूलाई उक्साउने काम गर्नका लागि कलाकारका नाममा अर्थात् कन्टेन्ट क्रिएटरका नाममा या टिओबीका नाममा या बाइकर्सका नाममा विभिन्न नाममा मान्छेहरूले जबरजस्ती जेन्जीहरूलाई तानेर भित्रसम्म पुर्याए।
हजुर, थिएन थिएन।
यो अवस्था सृजना गर्न उनीहरूको ठुलो हात छ।
धेरै त अब भन्ने अहिले भनिराख्दाखेरि अब धेरैको चित्त दुख्न सक्छ, किनभने आफूले भगवान् सरह मानेको व्यक्तिलाई कसैले नराम्रो भन्दाखेरि चित्त दुख्छ अभियसली। साँच्चै नै त्यतिखेर भन्यो भने हामी जति पनि अहिले हजुरको रास्वपामा आबद्ध भएका धेरैजना माननीयहरू पनि हुनुहुन्थ्यो र रास्वपालाई समर्थन गर्नेहरू पनि धेरैजना हुनुहुन्थ्यो क्या। किनकि तपाईँको अहिले हाम्रो तपाईँको जेन्जी प्रोटेस्ट भइराख्दाखेरि या जेन्जी प्रोटेस्ट पछि पनि हाम्रो सबैको चाहना त बालेनलाई हो नि त, प्रधानमन्त्री स्वीकारेको त।
हो हो।
भनेपछि बालेनको फेभरमा या बालेनको स्ट्याटसबाटै धेरैजना आउनु भएको थियो कि। तर हजुर
तर अलिकति तपाईँलाई रोक्छु ल, तपाईँले भन्नुभयो नि यहाँ दुई खालको मान्छेहरू तर्क गर्छन्, तथापि यो तपाईँको व्यक्तिगत विचार हो, तपाईँले विचार राख्न पाउनुहुन्छ, त्यो सही हुँदा भोलि यो प्रमाण बन्न सक्छ, तपाईँ गलत हुँदा त्यो तपाईँले त्यसको जिम्मेवारी बोक्ने हो।
हजुर हजुर हजुर
तपाईँ अहिले के भनिरहनु भएको छ भने आज रास्वपाबाट सांसद भएकाहरू या हिजो रास्वपाका सांसद र नेता भएकाहरू या रास्वपाका समर्थकहरू यति धेरै थिए त्यहाँ, र उनीहरूको काम चाहिँ त्यो आन्दोलनलाई उक्साउने, जेन्जीहरूलाई अगाडि बढाउने र जसरी हुन्छ त्यो स्थिति चाहिँ बिगार्ने कुरामा उनीहरू बढी केन्द्रित थिए।
हजुर हजुर हजुर।
त्यही हो नि त तपाईँले भने।
जस्तै हाम्रो माननीय हाम्रो तोसीमा, डाक्टर तोसीमा पनि त हुनुहुन्थ्यो होइन, उहाँहरूले पनि त जेन्जीहरूलाई जावा भित्रभित्र भनेको त भिडियोजहरू आएछ होइन। अनि हाम्रो अब निश्चल बस्नेत हाम्रो कलाकार निर्देशक उहाँ पनि त हुनुहुन्थ्यो देश चलिरहँदाखेरि, उहाँहरूको पनि त भिडियोजहरू आएछ।
कलाकार, निर्देशक,
हाम्रो अहिले अब रक्षा बमको कुरा गरौँ, उहाँले आफूले आफूलाई हजुर नेता महान प्रभावकारीशाली चाहिँ हाम्रो महिलाको नाममा उहाँ अगाडि पनि आइसक्नु भएको छ र उहाँ चाहिँ भाद्र 23 को चाहिँ जेन्जी
जेन्जी नेता, तपाईँहरू त रक्षा बमसँग त एकदम असहमत र आक्रोशित हुनुहुन्छ नि होइन?
हजुर आक्रोशित भन्दा पनि 6-6 महिनासम्म कुनै पनि माग मुद्दा बोकेर नआउनु भएको हाम्रो रक्षा बम अस्ति हाम्रो कार्की वेतन सार्वजनिक गर भनेर आइराख्नु भएको थियो। त्यतिखेर चाहिँ धेरैजनाले लगायत म पनि थिएँ त्यहाँनिर होइन। अनि त्यस पछाडि धेरैजनाले चाहिँ उहाँलाई क्वेसन पनि गऱ्यौँ। अनि त्यस पछाडि किनकि उहाँहरू चाहिँ उठबस पनि गर्ने हेर्नुहोस् है, अनि यता मन्त्रीसँग पनि ठिक्क, यता जनतासँग ठिक्क हुनु त्यो त कसैलाई पनि छैन, किनकि मान्छे भएपछि निडर र अडिग त हुनुपर्छ होइन। अनि त्यस पछाडि बेलुका राति फोन गर्नुभएको रहेछ हाम्रो, त्यतिखेर त ओम प्रकाश अर्याल हुनुहुन्थ्यो हजुर गृहमन्त्री, उहाँसँग उठबस पनि छ, उहाँसँग 24 आवर कन्ट्याक्टमा पनि हुनुहुन्छ।
गृहमन्त्री,
अनि यता आएर चाहिँ तपाईँको चाहिँ जिन्दाबाद र मुर्दाबाद सार्वजनिक गर्नु पाऊँ भनेर उहाँहरू दुई चरित्र, हजुर एक्ज्याक्टली दुई चरित्र।
द्वैत चरित्र
हामीलाई यो हामीलाई पच्दैन।
त्यहाँ त आउँला, तर बिफोर त्योभन्दा अगाडि तपाईँलाई मैले सोधिरहेको चाहिँ तपाईँ त प्रत्यक्षदर्शी हो नि त।
हजुर हजुर
आज तपाईँ त भन्ने हो भने त जेन्जी आन्दोलनको रियल प्रतिनिधि हो नि त।
हजुर हजुर
त्यो भएर हेर्दा चाहिँ जसरी मान्छेहरू 23 गते चाहिँ सबै यो यसको दोषी केपी ओली, रमेश लेखक, तात्कालीन सिडिओ, तात्कालीन प्रहरी प्रमुखहरू हुन् होइन।
हजुर
अब रासोपाहरू के भन्नुहुन्छ भने रवि लामिछानेलाई निकाल्ने पनि हाम्रो योजना होइन, त्यो आन्दोलन त हामी त भड्काउन होइन, आन्दोलन त हामी त संयमित बनाउन हामी क्रियाशील थियौँ, हामीले त्यस्तो केही गरेनौँ भन्नुहुन्छ।
हजुर हजुर हजुर
कलाकारहरू त अमन प्रताप अधिकारीको कुरा होला, निश्चल बस्नेतको कुरा होला, या अरू धेरै होइन, हेमराज थापाहरू धेरैको कुरा आएको छ नि त।
हजुर हजुर
उहाँहरू कसैले पनि हामीले यो केही पनि गरे होइन भन्नुहुन्छ। तर त्यहीँ गोली लाएर त्यही तपाईँ त संसदको गेट नम्बर 2 मा ढलेको, तपाईँ 1मा, संसदको गेट नम्बर 1मा तपाईँलाई गोली लगाएको र जेन्जी आन्दोलनको गोली चल्दा 2 नम्बरमा ढल्ने मान्छे हो तपाईँ।
एकमा, हजुर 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 सर, हजुर सर, हजुर
तपाईँभन्दा अगाडि एकजना ढलेको थियो, दोस्रो तपाईँ ढल्या हो। त्यो बेलासम्म त स्थिति सबै तपाईँले देख्नु भएको थियो होइन।
हजुर
यो चाहिँ त्यहाँभित्र कोही घुसेकै थियो, भड्काउन उहाँहरू क्रियाशीलै हुनुहुन्थ्यो र सबभन्दा धेरै रासोपाका मान्छेहरू हुनुहुन्थ्यो।
हजुर हजुर सर, यस्तो खासमा आन्दोलनमा आउनु ठुलो कुरा होइन, हेर्नुहोस् होइन, आन्दोलनमा आउनु ठुलो कुरा होइन। वास्तवमा के माग मुद्दा लिएर आएको छु, के माग मुद्दामा अडिग भएर बोल्ने भन्ने कुरा ठुलो हुन्छ। त्यो बेलामा मैले अहिले पनि भन्छु, त्यो बेला म पनि दोषी हो, म पनि गएँ नि त, म पनि दोषी हो, मेरो काँधमा पनि जिम्मेवारी छ।
आन्दोलनमा जानु मात्रै त दोष होइन,
हजुर, जस्तै मैले भन्नु खोजेको त्यतिखेर जानु भनेको मेरो पनि आफ्नो दोष हो, किनकि मेरो पनि काँधमा जिम्मेवारी छ। किनकि पहिलाको अहिलेको होइन, यता हाम्रो मानव क्षति त भयो भयो, भौतिक क्षति पनि भएको छ नि त सर होइन। र 23 गते जेन्जीको नाममा जेन्जीको हातमा पानीको बोतल बाहेक केही थिएन। म त अहिले सबै भवनतिर गएको छु नि त, हाम्रो संरचनाहरू कसरी ध्वस्त भएको छ होइन, देशको सम्पत्ति कसरी ध्वस्त बनाइएको छ भनेर त्यो एक एक निहालेर हेर्ने भने सर आँसु आउँछ क्या। किनकि जेन्जीले, कुनै पनि जेन्जीले चाहिँ देश, रियल जेन्जीले चाहिँ हजुरको त्यो मानसिकता बोकेर गएको थिएन, कसैलाई ढुङ्गा मुढा गर्नु, देश जलाउनु होइन, त्यो 24 घन्टाभित्रमा सत्ता ढाल्नु कुनै पनि जेन्जीको थिएन क्या सर।
तर केपी सरकार विरुद्ध आक्रोश त थियो।
हजुर आक्रोश थियो। हजुर
त्यो तिनवटा कुरा त थियो।
हजुर
एउटा नेपो बेबीको विरुद्धको प्रदर्शन हो, दोस्रो भ्रष्टाचार र अनियमितता विरुद्धको प्रदर्शन हो, तेस्रो चाहिँ सामाजिक सञ्जालमाथिको प्रतिबन्ध विरुद्धको प्रदर्शन हो र त्यसका लागि चाहिएको केपी ओलीको राजीनामा हो।
हजुर हो हजुर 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 त्यसकारण
माग्या त यति त हो होइन त, तर गरियो अरू अरू नै। त्यो चाहिँ कसले गरायो? तपाईँ भन्नुहुन्छ पानीको बोतल थियो, पानीको बोतलले त संसद भवन तोडफोड र आगजनी हुँदैन नि, त्यो चाहिँ कसरी भयो त?
हजुर हजुर। अब यो त अहिले हेर्नु न सिसिटिभीतिर पनि छैन। अब अहिले यो त 23को त राम्रोसँगले हजुरको निष्पक्ष छानबिन भएको छैन, 24को त हुन तत्परै छैन, यहाँ कुराकानी नै छैन। तर हुनुपर्छ, मलाई पनि गर्नुहोस्, मैबाट स्टार्ट गर्नुहोस् होइन, म घाइते हो, मैबाट स्टार्ट गर्नुहोस्, तर 24को नै हुनु पर्यो। अहिले सत्तामा बस्नुभएको सबैजनाको हुनु पर्यो। किनकि म बालेन सरकारलाई यहीँबाट भन्न चाहन्छु, बालेन सरकारको
उहाँलाई पनि 23को चाहिएको छ, 24को चाहिएको छैन जस्तो देखिन्छ।
हजुर एक्ज्याक्टली, किनकि बालेन सरकार हजुरलाई धेरैजनाको आशाको केन्द्र र आशाको बिन्दु हो हजुर। किनकि हजुरले स्ट्याटसको मार्फत हजुरले सबैजनालाई आह्वान गर्नुभएको रुटिन अफ नेपाल बन्द, रुटिन अफ नेपाल बन्द, हाम्रो भिक्टर पौडेल हुनुहुन्छ उहाँको सञ्चालक, उहाँलाई पनि छानबिन हुनु पर्यो। किनकि अहिले त हाम्रो समाज या हाम्रो चाहिँ जेनेरेसन चाहिँ यति देखावटी भएको छ कि सर, स्ट्याटसमा जे लेख्दै त्यतापट्टि मात्रै के होइन। अनि त्यस कारणले गर्दाखेरि हजुर त्यो भएपछि त उहाँहरू नै भागदार हो नि त, होइन र?
त्यसैलाई पत्याउने, त्यसैको पछि लाग्ने, त्यही पछि कुद्ने।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ जेन्जीहरू शहीद भए या जेन्जीहरू हस्पिटलको प्रत्येक बेडमा हुँदाखेरि उहाँ कहाँ हुनुहुन्थ्यो त? जो चाहिँ यो सरकारले काम गर्नु भएन, सरकार ढाल्नुपर्छ भन्ने हाम्रो बालेन शाहको मानसमा त्यो थियो। तर उहाँहरू त जेन्जीहरू, हजुर जेन्जीहरू शहीद भइराख्दाखेरि त हार्दिक श्रद्धाञ्जली दिन समेत टाइम थिएन उहाँलाई।
आउनु भयो त घाइतेलाई भेट्न।
मैले त इभन मै हो, स्मृति राई नै हो, अन्तरिम सरकार गठन गरेको 15 दिनबाट उठेर हस्पिटलको बेडबाट बालेन्द्र शाह र सुधन गुरुङलाई मैले क्वेसन पनि गरेको थिएँ। मैले हिजोको दिनमा यो पनि भनेको थिएँ, तपाईँहरूको यो आलो काँचो र तपाईँहरूको यो अपरिपूर्णले गर्दाखेरि हामी फेरि पनि भोलि रोडमा आउने बाध्य हुन्छौँ भनेर मैले हिजो नै भनेको थिएँ।
तपाईँ यसो भन्न खोजिरहनु भएको छ, तपाईँहरूलाई सडकमा पुर्याउनु, तपाईँहरूलाई गोली लाग्नु, ती झन्डै हाम्रो चाहिँ 6.5 दर्जन मान्छेहरू मर्नु, कतिपय विभिन्न कारणले मर्नु भएको छ, 45 जनाभन्दा बढी त गोली लागेर निधन भएको छ।
हजुर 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 हजुर।
त्यो सबैको निधन हुनुको कुनै न कुनै रूपमा यो जुन अवस्था आयो यसको कारक चाहिँ बालेन शाह हो, सुदन गुरुङ हो।
यसमा सबै पर्नुहुन्छ, सुदन गुरुङ पनि पर्नुहुन्छ, केपी शर्मा ओली पनि पर्नुहुन्छ, हाम्रो अहिलेको प्रधानमन्त्री हाम्रो बालेन्द्र शाह पनि पर्नुहुन्छ, इभन मै पनि पर्छु होइन।
सबै भनेको
किनकि हामीलाई त निष्पक्ष रूपमा हामीलाई छानबिन हुनु पऱ्यो, कार्यान्वयन हुनु पऱ्यो भनेको। ए मलाई जोगाउनु अनि त्यस पछाडि उहाँहरूलाई चाहिँ कारबाही गर्नु भन्ने हुँदैन हाम्रो यो।
अहिले जोगाउन खोज्ने तरिका भइरहेछ
हजुर हजुर, एक्ज्याक्टली हजुरको। अब हाम्रो एजेन्डा नम्बर 1 प्रोटेस्टभन्दा यताको त केपी शर्मा ओली र रमेश लेखक तत्कालीन हाम्रो चाहिँ को को हुनुहुन्थ्यो त, गृहमन्त्री को हुनुहुन्थ्यो, सिडिओमा को हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ तत्कालै 24 घन्टाभित्रमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ एरेस्ट गरेर अनुसन्धान गरेर उहाँहरूलाई कारबाही गर्ने पाऊँ भनेर पनि त हाम्रो त माग थियो नि त।
प्रधानमन्त्री र गृहमन्त्री।
तर धुला हजुर
एरेस्ट त गरेको नि त सुदन गुरुङले, तर उहाँलाई त अदालतले छोडिदियो हाजिर जवानीमा,
हजुर, त्यही त आलो खाँचो हेर्नुहोस् छैन, मिलेन।
भनेको पक्रिएको तरिका मिलेन।
अहिले सबैजनाले न्यायाधीशले किन छोडिदिनु भयो त? उहाँहरूलाई प्रक्रिया पुरा भएन अरे, उहाँहरूलाई संविधान संशोधन भएन अरे, उहाँहरूलाई कारबाही गर्नको लागि चाहिँ भनिराख्दाखेरि त त्यो पनि मैले अघि पनि भने, सुदन गुरुङ चाहिँ राजनीतिक जानेर आउनुभएको होइन, वास्तवमा सुदन गुरुङलाई बनाइएको अहिले पनि जेनजीले त उहाँलाई बनाइएको हो वास्तवमा।
ए उहाँ बनाइएको हो, तपाईँले यसो भनिरहनु भएको छ, उहाँ चाहिँ आफै बनायो होइन, कसैले उहाँलाई बनायो।
हजुर, एक त उहाँलाई त्यहाँसम्म पुग्नु लागि हाम्रो रगत छ, बनाउनुको लागि हाम्रो योगदान छ। अझ त्यहाँमाथि पनि क्याबिनेटमा चाहिँ उहाँहरूलाई अझ पनि उहाँलाई चाहिँ गृहमन्त्री बनाइराख्दा त्यहाँ पनि बनाइएको छ, डिजाइनमा बनाइएको छ। अब यो कुरा हर कोहीलाई पच्दैन।
सुदन गुरुङ चाहिँ तपाईँलाई परिचालित पात्र लाग्छ?
परिचालित नभए पनि उहाँमा चाहिँ एउटा अडिगता चाहिँ मैले देखिनँ होइन। अब
होइन, त्यति ठुलो पद उहाँले सहज रूपमा पाउनु पनि, सांसद त 182 जना जित्या हो नि, बनाइया हो तपाईँले भन्दै गर्दा उहाँ चाहिँ कोही मार्फत उहाँको पछाडि चाहिँ कोही त्यस्तो शक्ति छ।
हजुर हजुर, म त बनाइएको भन्छु एक्ज्याक्टली। हजुर हजुर हजुर। अब हिजोको दिनमा म चुनावमै जाँदिनँ, हिजोको दिनमा म मन्त्री बन्दिनँ भन्नेको हजुरको रबिन र हाम्रो बालेन्द्र शाह र हाम्रो रवि लामिछानेलाई दुईजनालाई चाहिँ हजुरको मिलाउनु भएको छ।
मन्त्री त बन्दै बन्दैन मिलाउन, मैले हो भन्नुहुन्छ, तर त्यो त राम्रो भयो नि, उहाँले मिलाए पछाडि त यत्रो ठुलो स्थायी सरकार आयो
हजुर, मैले हो भन्नुभएको छ हो भने। हजुर, अनि जेन्जीको सर, जेन्जीको एजेन्डा त बालेन्द्र शाहलाई र हाम्रो रवि लामिछानेलाई मिलाउनलाई भएको थियो त, त्यही पनि क्वेसन मार्क छ होइन।
होइन। ती मागहरू तपाईँले राखेको मागहरू जस्तै अहिले हामीले तिनवटा जुन कुरा भनेको छ त्यो तिनवटा कुरा अब उहाँहरूले पुरा गरिदिए भइहाल्यो नि, उहाँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरूलाई त जनताका मुद्दा सम्बोधन हुनु पर्यो त हो नि,
हजुर हजुर हजुर, मुद्दामा त सम्बोधन नभएर 23 र 24 को टोटल्ली छानबिन हुनु पर्यो कि। यहाँ त अरू उहाँहरूको कार्य अझै उहाँहरूको जिम्मेवारी धेरै छ हेर्नुहोस्, पुरा देशलाई चाहिँ कस्तो बनाउने भन्ने त उहाँहरूको हातमा छ हेर्नुहोस्।
तर तपाईँलाई चाहिँ आशा छैन उहाँहरूसँग।
मैले त बार बार भन्छु, आशा गरौँ भरोसा नपरौँ, किन भोलि पनि भोलि पनि भोलि फेरि हाम्रो रगत।
किन? देशभरिका मान्छेहरू बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर यसरी हुर्रिनु भयो, अहिले बालेन प्रधानमन्त्री हुनुभएको छ, बालेन सरकारको विरोधै गर्नु हुँदैन, तपाईँ चाहिँ आएर फेरि विरोध गरिरहनु भएको छ।
मैले यो विरोध गरेको नै मेरो अधिकारको कुरा हो। मैले उहाँहरूलाई चाहिँ असन्तुष्टि जनाएको, जब उहाँहरू चाहिँ जुन नचाहेको कुराहरू भइरहेछ नि त होइन।
जस्तै
जस्तै हामीले त चुनावै चाहेको थिएनौँ, हामीले प्रधानमन्त्री मैले त स्वीकारेकै थिइनँ हाम्रो बालेन्द्र शाहलाई त प्रधानमन्त्री गृहमन्त्री मैले हाम्रो चाहिँ सुदन गुरुङलाई एक्सेप्ट गरेकै थिएन होइन।
सुदन गुरुङ,
हाम्रो माननीयहरू अहिले जति पनि संसदमा हुनुहुन्छ, हाम्रो आशिका तामाङै कुरा गरौँ, मैले प्रत्यक्ष त उहाँलाई मैले धेरै विरोध गरेँ हो।
आशिका तामाङले त अस्ति एउटा स्ट्याटस, मैले उहाँको नाम त लेखेको थिइनँ, तर मैले एउटा हिजो तिमीहरूले नै उचाल्यौ, आज तिमीहरूलाई उसैले पढायो बल्ल देख्यौ भनेर भन्न चाहिँ सामाजिक सञ्जालहरूले बनाइएका पात्र, त्यो आशिकालाई उहाँलाई नै भने जस्तो लाग्यो, मैले उहाँको नाम लिएको थिइनँ, किनभने सन्दर्भ के परेको थियो भने त्योभन्दा अघिल्लो दिन उहाँले त्यो क्यामेरा र मोबाइल लिएर जाने आफूलाई सञ्चारकर्मी भन्नेहरूलाई चाहिँ काम गरेर खानुहोस् भन्नुभएको थियो क्या।
हजुर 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 हजुर
अनि उहाँले मलाई उत्तर फर्काउनु भएको थियो, मलाई जनताले अनुमोदित गरेर पठायो, अरूले भने भए चित्त दुख्दैन थियो, राजेन्द्र बानिया जस्तो वरिष्ठ मान्छेले पनि मलाई यो प्रकारको कुरा भन्ने टाइपको उहाँले कमेन्टमै मलाई जवाफ दिनुभएको रहेछ।
हो हजुर हजुर
तर मैले चाहिँ त्यो जेन्जी आन्दोलनमा आशिका तामाङले एकदम धेरै सहयोग गर्नुभयो भन्ने सामाजिक सञ्जालमा पढ्थेँ, तपाईँ त त्यो नि होइन भन्नुहुन्छ, फेरि
हजुर। अलिकति कुरा लामो हुनसक्छ फेरि यो सन्दर्भमा सर।
छोटो बनाएर भन्नु न,
हजुर, आशिका तामाङले जेन्जी जस्तै हामी त्यो इन्जुरेड भइराख्दाखेरि उहाँको पनि नाममा धेरै फन्ड आएछ, त्यो पारदर्शी छैन पहिलो नम्बरमा त। र हजुर, अनि फर्स्ट कुरा त मसँग त म भिक्टिम भएको बेलामा पनि भेट भएको उहाँसँग त होइन, अस्पतालमा भेट भएको कुरा हो।
उहाँको आफ्नै पैसा दिया हो र भन्ने कुरा हो। अस्पतालमै हुँदा तपाईँलाई सहयोग गर्नु भएन?
इभन म एउटा पिरियड भएको महिला, त्यतिखेर मलाई पिरियड भइरहेको थियो, पिरियड भएको महिला गोली खाएर बसेको महिला भुइँमा बसेको थियो। उहाँ जो चाहिँ फ्रन्ट लाइनमा क्यामेरामा आइसक्नु भएको थियो, भाइरल भएको घाइतेसँग भेट्नुभयो। इभन यतिको दुरीमा सट्टै मेरो अगाडिबाट गएर चाहिँ हजुरको त्यो आर्ट गोल लागेको रुबिन खड्कासँग बोल्नुभयो। इभन मैले उहाँसँग प्याड मागेको है, मैले यहीँबाट भनिदिन्छु है, यो यथार्थ कुरा हो। प्याड मागिराख्दाखेरि उहाँ अब डेली त बोकेर हिँड्ने सम्भव हुँदैन, तर इभन उहाँले बहिनी के छ अवस्था, टेक केयर भन्न सक्नुहुन्थ्यो नि, त्यो पनि नाइ। अनि पछिबाट उहाँलाई संसद जस्तै रास्वपा पार्टीले चुनावको लागि उहाँलाई टिकट दिइसक्नु भएको रहेछ। घाइतेहरूको सेन्टिमेन्टसँग खेल्नलाई घाइतेहरूलाई युज गर्नु भएर उहाँले चाहिँ मिटिङ राख बस्नु भएको थियो। र यही स्मृति राईले तपाईँहरू जस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउन एज अ तपाईँहरूलाई चाहिँ कुनै पनि सदनमा पठाउनु लागि चाहिँ मैले गोली खाएको होइन, यथार्थ यही हो भनेर मैले भनिराख्दाखेरि उहाँ पनि जानुभयो। र हिजोको दिनमा पत्रकारहरूलाई काम गरेर खानुहोस् हाम्रो आशिका तामाङले भनिराख्दाखेरि चाहिँ हिजोको दिनमा उहाँले पनि त न कुनै आइडेन्टिटी थियो, उहाँले चाहिँ हरेक ठाउँमा गएर क्यामेरा तेर्सो राख्दाखेरि अझ त्यही क्यामेरा आफूपट्टि फर्किँदाखेरि त उहाँ जवाफदेही हुन सक्नु भएन। अनि उहाँ स्क्रिप्टेड हो क्या पहिलो नम्बरमा।
एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ, सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
फागुन 21 भन्दा अगाडि रास्वपाको यति धेरै चाहिँ हजुरको लहर थियो, त्यो सकारात्मक होस् चाहे नकारात्मक होस्, यति लहर थियो। एउटा त अब 30-40 वर्ष सत्ता चलाएकाहरूले चलाउन नसकेर चाहिँ एकचोटि छोरा हजुर
उनीहरूसँग त आक्रोशै आक्रोश, उनीहरूको त अनुहारै हेर्न नचाहने, उनीहरूको त कुरै सुन्न नचाहने, चुनाव चिन्ह देख्नै नचाहने हालतै बनाएको थियो नि।
हजुर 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 हजुर, त्यो जायज पनि हो फेरि। अनि पछिबाट एकचोटि अब यो हाम्रो अहिलेकाहरूलाई चाहिँ हामीले एकचोटि चाहिँ उहाँहरूलाई पनि ठाउँ दिनु, अवसर दिनुपर्छ, स्थान दिनुपर्छ।
मत परिवर्तन गरे हो, यो मत परिवर्तन गरे हो, एकचोटि 5 वर्षलाई मौका दिया हो।
हजुर हजुर
रवि लामिछानेले त भन्नुभएको छ फेरि त्यो कुरा।
हजुर। अनि त्यस कारणले गर्दा त्यतिखेर त जो उठे पनि संसद हुन्थ्यो क्या, मन्त्री हुन्थ्यो क्या।
तपाईँको पनि सांसद हुने चान्स थियो होइन, तपाईँ बन्नु भएन।
हजुर हजुर, त्यतिखेर त जसलाई पनि टिकट थियो। झन् इभन सबैभन्दा धेरै त जो सोसियल मिडियाको दुरुपयोग गर्नु जानुहुन्थ्यो उहाँहरूलाई विशेष यो फेसिलिटिज थियो क्या त्यतिखेर। हजुर, यो यथार्थ हो अब।
सामाजिक सञ्जालमा भाइरल भएकाहरूलाई टिकट।
हजुर हजुर, टिकट एकदमै जो जो सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्थ्यो, जो जो चाहिँ दुरुपयोग भन्छु म त, सामाजिक सञ्जालको जसले दुरुपयोग गर्न सक्नुभयो, सिक्नुभयो, जान्नुभयो, उहाँहरूलाई चाहिँ एकदमै अवसर मिल्यो र थियो।
एकचोटि अलिकति अगाडि फर्किन्छु स्मृति, तपाईँ कसले बोलाएर त्यो आन्दोलनमा जानुभयो जसले गर्दा तपाईँले गोली खानु पर्यो?
हजुर, पर्सनली मलाई कसैले फोन गरेको थिएन सर, होइन। त्यतिखेर एउटा मात्र सोसियल मिडिया एक्टिभ थियो, त्यो टिकटक। त्यतिखेर मैले मिरज ढुङ्गाना सरको पनि, सर त के भन्नु अब भाइ हुनुहुन्छ होला उहाँ।
उमेरले त तपाईँको भाइ हुनु होला,
हजुर, उहाँ अब मैले उहाँको काम हेरेर चाहिँ मैले सर पनि भन्न चाहिनँ उहाँलाई, होइन, जसरी उहाँको अडिगता भएन
आन्दोलनमै जानु भएन नि उहाँ,
आन्दोलन। हजुर, अनि उहाँको हेर्दाखेरि चाहिँ ओहो, यतिको युवामा देशप्रतिको माया भावना होइन, जागरण, उहाँहरू जस्तो मान्छे त हुनुहुन्छ नि त, हामी त किन नजाने। उहाँहरू यत्रो सहरमा हुनुहुन्छ, सहरमा त एभ्रिथिङ फेसिलिटी छ नि, आफ्नो व्यवसाय थियो।
उहाँको त आफ्नै व्यवसाय थियो।
त्यति मात्र नभएर उहाँहरू त फन्डमा हुनुहुन्छ के होइन। हामी त गाउँको मान्छे, कति पीडा होला कि, कति समस्या होला गाउँमा, हामी किन नजाने? अनि त्यो हो। अनि पर्सनली आफूले भएको कुराहरू त अनि भएर।
तपाईँलाई चाहिँ अझ संयोग दुःखद होइन, तपाईँ त्योभन्दा 3 दिन अगाडि इमर्जेन्सीमा पासपोर्ट निकालेर कति हजार तिरेर निकाल्नु भएको थियो?
हजुर हजुर हजुर, 17,000।
17,000 तिरेर एकै दिनमा पासपोर्ट निकालेर त्यो,
हजुर हजुर, एक दिन होइन नि सर, 17,000 तिर्दा 3 दिन लाग्छ।
ए हो र, 17,000 तिरेपछि त त्यही दिनमा पाइँदैन?
हजुर, पाइँदैन सर।
ए चिनजानको मान्छे चाहिन्छ होला त्यही दिन पाउन चाहिँ।
हजुर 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 हजुर
ए अनि त्यो निकालेर तपाईँ साइप्रस जाने योजनामा हुनुहुन्थ्यो, तर त्यही बिचमा आन्दोलनमा जानुभयो, तपाईँको सबै सपना चकनाचुर भयो।
हजुर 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 हजुर। इभन त्यति मात्र नभएर अहिले ऋणको भारी टाउकोमा बोकेर पनि इभन म निष्पक्ष रूपमा लडिरहेको छु, गरिरहेको छु। यति चाहिँ प्राउड फिल भयो।
अहिले तपाईँको खर्च चाहिँ कसरी चलाएको छ त?
यो चाहिँ पछि घाइते भइकन।
अर्थात् जेन्जी घाइतेहरूलाई या जेन्जीको नाममा एकदम धेरै पैसा आउँछ अरे है?
हजुर, पर्सनली चाहिँ मलाई आशिका तामाङहरूबाट कोहीबाट त्यस्तो मान्छेहरूबाट मैले नलिएको पनि हो सर सुरु सुरुमा। जस्तै मैले 1-2 महिनामा सल्भ भइहाल्छ होला, हाम्रो माग मुद्दाहरू समाधान भइहाल्छ होला भनेर मैले चाहिँ आएको फन्डहरू पनि अरू भिक्टिमलाई, रियल भिक्टिमलाई दिनु भनेर भने। अनि पछिबाट बित्दै गयो बित्दै गयो, आफ्नो माग मुद्दाहरू समाधान नभइराख्दा रोडमा बस्ने भयो। कति कति टाइम त हामीले महाकालबाट खाना खाएको छौँ, माइती घर मण्डलमा बस्दा टेन्टमा सुतेका छौँ होइन। अनि पछिबाट कोही कोही व्यक्तिहरूले चाहिँ हाम्रो साथ मेरो भने जो चाहिँ अब हिरोशी खनाल अस्ट्रेलियामा हुनुहुन्छ, उहाँद्वारा चाहिँ हाम्रो प्लेटफर्म चाहिँ अहिलेको नेपालमा चाहिँ साथ मेरो छ, त्यहाँबाट 50,000 पनि आएको थियो। नर्मललाई 50,000, भिक्टिमलाई 1 लाख, अलिक मेन मेन भिक्टिमलाई 1 लाख, अनि होसरी पनि आएको थियो। अनि त्यही पैसाहरू हो कुनै हामीलाई।
भनेको अहिले तपाईँहरूलाई विदेशबाट विभिन्न शुभेच्छुकहरूले पैसा पठाइदिनुहुन्छ?
हजुर।
त्यही खानुहुन्छ तपाईँहरू?
हजुर, त्यहीद्वारा हो। अनि त्यसपछि
भनेको जेन्जीको नाममा राम्रै फन्ड आएको छ?
कति आएको छ भन्ने हामीलाई पनि थाहा छैन, हेर्नुहोस् एक्ज्याक्टली।
कसलाई थाहा हुन्छ? तपाईँ जेन्जी आन्दोलन घाइते नेपालको उपाध्यक्ष पनि हुनुहुन्छ।
यो चाहिँ कस्तो भयो भने अब घाइते जेन्जी नेपालकोमा आएको भए त मलाई थाहा हुन्थ्यो। हेर्नुहोस्, यो अहिले हामी त्यतिखेर हस्पिटलको बेडमा हुँदाखेरि त जसले चलाउनु भयो अभियान, जस्तै अहिले हाम्रो नेपालमा हुनुहुन्छ साथ मेरोको टिम र उता हिरोशी खनाल हुनुहुन्छ होइन। अब त्यहाँ चाहिँ लगभग करोडौँमा उठेको छ भन्ने हो। अनि हाम्रो आशिका तामाङकोमा पनि धेरै उठाएको छ, त्यो चाहिँ पारदर्शी भएको छैन, त्यो पनि हामी खोज्दैछौँ बिस्तारै अहिले। अब सर
जस तपाईँलाई मासिक कति पैसा राज्यले कति पैसा दिन्छ अनि साथीभाइबाट कति पैसा आउँछ?
साथीभाइबाट चाहिँ हालमा आएको पनि छैन, योभन्दा अगाडि आएको पनि होइन। मासिक चाहिँ हामीलाई 9,000 रियल, सामान्यलाई 9,000 अनि रियललाई चाहिँ 18,000 भनेर छुट्याइएको छ हजुर, हजुर, त्यो पनि भर्खरै अस्ति 2 महिना भयो अगाडिदेखि मात्र आउनु थालेको।
राज्यले। त्यो चाहिँ मासिक दिन्छ? त्यो नियमित आउनु थाल्यो, त्यसले खर्च टल्छ?
हजुर, हजुर। हजुर।
तपाईँ त्यो दिन चाहिँ त्यो आन्दोलनमा के चिजले, जस्तै मिरज ढुङ्गानाले आह्वान गरेको त एउटा विषय भयो, यो विषयले चाहिँ मेरो मनको कुरा छुन्छ, मेरो विषय सम्बोधन गर्छ, किनभने तपाईँ त्योभन्दा पहिला पनि विदेश गएर आउनु भएको, तपाईँ दुबई जानुभएको थियो होइन?
हजुर, हजुर सर, हजुर, हजुर,
एकचोटि दुबई जानुभयो, त्यहाँ पनि तपाईँलाई जे कामलाई भनेर लगिएको हो त्योभन्दा फरक काम लागियो, तपाईँ समयभन्दा पहिल्यै फिर्ता हुनु पर्यो।
हजुर, हजुर,
एकचोटि त अझ रमाइलो कुरा छ होइन, भिजिट भिसामा तपाईँ दुबई जान खोज्नु भएको थियो, पैसा कसैले खाइदियो, त्यसले पनि बढी पीडा भयो।
हजुर, एकदमै सर। मैले त के भने देशमा त्यतिखेर त त्यो सोसियल मिडियाको कसलाई चाहिँ अब धेरै अब सोसियल मिडियाबाट गुजारा चलेकोलाई चाहिँ सोसियल मिडियाबाटै प्रभावित भयो। हामी चाहिँ देशको कानुन, देशको हजुरको राजनीति, देशमा भइरहेको यो हाम्रो चाहिँ पक्षपात, जस्तै मैले पासपोर्टको कुरा गरेँ, 3 दिन अगाडि पासपोर्ट निकालेको 17,000 तिरेर 3 दिनमा निकालेँ।
त्यो चाहिँ राजस्व काटेर 3 दिनमा पाइयो कि दलाललाई दिनुभयो?
अब त्यहाँको नियम भन्नुभयो, अब हाम्रो त नियम भनेपछि त नियम मान्नु पर्यो। अब नियम भनेपछि त अब हामीले त नियम मान्नु पर्यो।
तर नियममा चाहिँ एक दिनमा दिने पासपोर्टका लागि चाहिँ 12,000 लाग्छ
हजुर हजुर। अनि त्यस पछाडि त हामीलाई 3 दिन मैले भने सर, अनि त्यहाँको मैले कर्मचारीसँग कुरा पनि गरेँ, सर अनि हामीले त 17,000 तिरेको छ भनेको अझ बहिनी छिटो हो भन्नुभयो, 3 दिन पनि छिटो हो बहिनी भन्नुभयो। के भन्ने सर, अब त्यहाँ मलाई त जसरी विदेश जानु छ होइन, अनि त्यो पनि भयो एउटा। अनि हजुरको त्योभन्दा अगाडि मेरो पैसा फसिराख्दाखेरि मैले हजुरको पुलिस स्टेसनतिर जाँदाखेरि चाहिँ हजुरको मेरो रिपोर्टै नलिने क्या।
ए प्रहरी प्रशासनले म ठगिएँ, मेरो यसरी पैसा खाइदियो भन्दा तपाईँहरू कुरै सुनेन, त्यो रिस पनि उठिरहेको थियो।
हजुर, हजुर, त्यो पनि थियो। अनि
पुलिससँग त त्यसपछि झन् बढी रिस उठ्यो नि तपाईँलाई।
पुलिससँग त मलाई रिस उठेको थिएन, किनकि पुलिससँग रिस उठ्नुपर्ने हाम्रो कुनै उयो छैन क्या सर। माथिबाट त्यही निर्देशन छ त्यही अनुसार गर्ने हो जवानहरूले त।
होइन, मैले भनेको तपाईँको पैसाको तपाईँ खाइदिएको ठगेको रिपोर्ट लिएर जाँदा नसुनेपछि त पुलिससँग रिस उठेन त?
हजुर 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 हजुर। अनि त्यस पछाडि चाहिँ यो सबै हाम्रो सरकारमा जो बस्नु भएको छ उहाँहरूमा हो नि त होइन जाने त। अनि त्यस पछाडि त्यो पनि भएको थियो। अनि फेरि कानुन कहिले इक्वालिटी छैन नेपालमा, हेर्नु न, कानुन त उहाँहरूले आफ्नो गोजीमै राख्नु भएको छ। अनि त्यो हो क्या मेन मेन।
तपाईँलाई कानुन चाहिँ हुने खानेको लागि छुट्टै, हामी जस्ता गरिब र निमुखा मान्छेलाई छुट्टै, त्यस्तो चाहिँ किन अनुभूत हुन्थ्यो?
हजुर हजुर हजुर। त यो चाहिँ कसरी हुन्थ्यो भने जस्तै तपाईँको म धेरै ठुल्ठुलो मुद्दामा त परेको छैन, तर सामान्यतिर अब अरू पनि देख्छु म होइन।
जस्तै जन्मे हुर्किएकै कुरा गर्ने हो भने पनि तपाईँ कति 9 वर्षको हुँदा तपाईँको आमा तपाईँसँग हुनु भएन होइन?
हजुर हजुर हजुर
त्यसपछि सङ्घर्ष गरिरहनु पर्यो, हरेक बेलामा केही न केही भोगिरहनु पर्यो।
हजुर हजुर हजुर। अनि त्यस पछाडि जस्तै अब मैले त्यो उताबाट फर्किराख्दाखेरि जस्तै कन्सल्टेन्सीमा धेरै ठगी हुन्छ नि त, मेन पावरमा सबैभन्दा धेरै मेन पावरमा ठगी हुन्छ। त्यहाँबाट लुटपात हुने र तपाईँको मानव बेचबिखनदेखि लिएर हजुरको तस्कर त्यहाँ हुन्छ। अब मेरो मेन एजेन्डा यो पनि हो, अब गैर यो मेन पावरहरू खारेज हुनु पर्यो, नत्र।
जो नियममा बस्दैनन्, जो फ्री टिकट फ्री भिजा भन्छन् तर पैसा लिन्छन्, एउटा काम भनेर पठाउँछन् अर्कै काममा लगाउँछन्।
हजुर, पैसा लिन्छन्, हजुर
अनि तपाईँ जस्ता मान्छे फेरि टुरिस्ट भिसामा गएर काम गर्न पाइँदैन भन्दा भन्दै दलाललाई पैसा दिनुहुन्छ फेरि।
हजुर। अनि ठग्योपछि तपाईँको रिपोर्ट लिएर गयो भने मेरो त सुनाइ नै हुँदैन। अब धेरै टाढो कुरै नजाउँ न, भर्खरै हाम्रो केपी शर्मा ओलीलाई रिहाई गर्नु भएन त न्यायाधीशहरूले होइन।
त्यो त प्रहरीले नै हात उठायो नि, किनभने अदालतले के भन्यो भने 25 गतेभित्र तपाईँहरूले छानबिन गरेर के उहाँको मुद्दा प्रक्रिया अघि बढाउनुहोस् प्रमाणसहित, के रिहा गर्नुहोस् भन्दा प्रशासनले उहाँलाई रिहा गर्न चाहिँ उचित ठान्यो।
हजुर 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 हजुर।
अदालतको त के दोष भएर?
होइन, दोष त छ सर, दोष त सबै छ। आम नेपाली नागरिकको त छ भने मैले न्यायाधीश लगेको न्यायाधीशको छैन र? छ।
तपाईँलाई सबभन्दा चित्त दुखाइ चाहिँ जनतासँग छ नि।
जनतासँग छ एक्ज्याक्टली, किनकि आफ्नो हातमा छ होइन, कस्तोलाई सरकारमा पठाउने, कसलाई चाहिँ हामीले चाहिँ एउटा त्यहाँ चाहिँ तपाईँको पठाउने भन्ने त आफू हाम्रो अधिकारको कुरा हो, हाम्रो हातमा छ होइन।
हामीले ठिक मान्छे पठाइरहेको छैनौँ होइन?
हजुर हजुर, कहिले पनि वडामै हेरौँ न, वडामा त हजुरको अहिले वडाको अध्यक्षहरूको यहाँ मन्त्रीको भन्दा यहाँ राजाको भन्दा ठुलो चल्छ, चलखेल त्यहाँ हुन्छ।
ती राजा भन्छन् होइन?
आफूलाई अब छोटा राजा भन्ने नाम चिनाउँछन्, छोटा राजा भनेर चिनाउँछन् आफूले आफूलाई। अनि हरेक ठाउँमा छ। अनि मैले अस्ति पनि भने, जनता जबसम्म निष्पक्ष रूपमा हुनु त अब जनतालाई गाली गरिराख्दाखेरि पनि अलिकति यो शिक्षाको कारणले पनि हो। अब देशमा शिक्षै राम्रो छैन, न त नैतिक शिक्षा छ, न त हजुरको यो तपाईँको चाहिँ राम्रो खालको शिक्षा छ। राम्रो शिक्षा आर्जन गर्नको लागि त
होइन, शिक्षा पनि दुई खालको छ। हुने खानेका छोराछोरी महँगा बोर्डिङ स्कुलमा पढ्ने, सबै सुविधा प्रयोग गर्न पाउने, गरिबका छोराछोरी चाहिँ सरकारी स्कुलमा जाने, त्यो स्कुलमा टिचर पनि छैन, त्यो स्कुलमा सुविधा पनि छैन, बेलामा किताब पनि पुग्दैन होइन, अनि विशेष शिक्षक पनि छैन, अनि शिक्षक राजनीतिको काम कतिपयमा राजनीतिको काम नभएको दिनमा मात्रै स्कुल आउने हो।
हजुर हजुर हजुर
मैले गोर्खामा एउटा यस्तो स्कुल पनि देखाएको छु, शिक्षक चाहिँ पालो पालो आउने क्या, त्यस्तो पनि देखियो। अनि कसरी शिक्षा राम्रो हुन्छ त गरिबको छोराछोरीको?
हजुर हजुर। अब हेर्नु, जहाँबाट चाहिँ हामीले शक्ति हाम्रो चाहिँ अब जहाँबाट चाहिँ हामीले युवा शक्तिहरू उत्पादन गर्ने होइन, देशमा चाहिँ हामीले चाहिँ राम्रो राम्रो स्टुडेन्टहरू उत्पादन गर्ने ठाउँमा राजनीतिक भइदिन्छ।
विश्वविद्यालय त राजनीतिको थलै हो नि।
हजुर
अहिले वर्तमान सरकारले विद्यार्थी सङ्गठन नराख्ने भनेको ती विद्यार्थी सङ्गठन पार्टीका भातृ सङ्गठन हो नि, तिनीहरू पार्टीका, उनीहरू बुर्क्क उफ्रिरहेछन्।
हजुर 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 हजुर। अनि त्यस्तो विद्यालय जस्तो ठाउँमा राजनीतिक भइदिएपछि अनि हामीलाई त आक्रोश त भइ नै हाल्छ नि सर, अभियसली होइन। अब जस्तै अहिले हजुरले भनिहाल्नुभयो विद्यार्थी सङ्गठनको कुरा, विद्यार्थी सङ्गठनको कुरामा चाहिँ उहाँहरूले केपी सरकार हुँदाखेरि कहिले पनि रोडमा आएको मैले देखिनँ। इभन स्टुडेन्टहरू स्टुडेन्ट भिजामा गएर हजुरको बाहिर अलपत्र परिराख्दाखेरि या त्यहाँ चाहिँ मृत्यु अवस्थामा भइराख्दाखेरि या ठगिराख्दाखेरि उहाँहरू कहिले रोडमा आउनु भएन एज एउटा विद्यार्थीको लागि। धेरै टाढोको नजाउँ, अस्ति भर्खरै भाद्र 23मा त स्टुडेन्टको युनिफर्ममा गोली लागेको छ, उहाँ बच्चाहरूले ज्यान गुमाउनु परेको छ, त्यतिखेर आउनु भएन। अनि के को लागि आखिर यो विद्यार्थी सङ्गठन हो भन्ने पनि मेरो क्वेसन हो। अनि यो त एउटा यो फेरि विद्यार्थी सङ्गठन चाहिँ मैले योभन्दा धेरै अगाडि 8 वर्ष अगाडि मैले थोरै नलेज पाएको थिएँ। मेरै मात्र पार्टी अनुरोध बिउ होइन, हाम्रो अनुरोध बिउ र नेभी सङ्घ, यो त दुईवटामा हजुर दुईवटामा आपसमा ठोकिने, यो चाहिँ कुनै पनि राम्रो काम गर्नु लागि होइन।
काङ्ग्रेसको र एमालेको,
नेताको चाहिँ कसरी चाप्लेसी गर्ने, नेताको कसरी झोला बोक्ने, नेतालाई कसरी माथिसम्म पुर्याउने र 18 वर्ष नपुग्दाखेरिसम्म पुगेपछि कसरी भोट झार्ने होइन युवाहरूबाट, त्यो हो क्या एउटा त्यो उत्पादन भनौँ न, त्यो हो वास्तवमा।
र त्यसबाट आफूले पनि। तर युवा त कस्तो धेरै दुरुपयोग भयो होइन, कहिले कसैका लागि कहिले कसैका लागि। अहिले पनि युवा त हुन त युवाकै सरकार बनाएको छ, युवाहरू त दुरुपयोगै भए नि।
10% युवाहरू अझै पनि तपाईँको कुनै पनि पार्टीमा आबद्ध नभइकन, अब कुनै पनि पार्टीको चाहिँ पार्टीको झोला नभइकन बस्नुभएको नि छ 10% युवा। अब 10, 20, 30% युवा फेरि पार्टीकै झोला, युवाहरू पनि यस्ता युवाहरू छन् पार्टीकै झोलाबाट गुजारा चल्ने खालको होइन। यहाँ त उहाँहरूसँग हात मिलाउनु पाए मात्र पनि, एउटा मन्त्रीसँग हात मात्र मिलाउनु पाए, फोटो मात्र खिच्नु पाए पनि उहाँहरूले आफूलाई आफूलाई ठुलो मान्छे ठान्नुहुन्छ। त्यस्ता युवा युवतीहरू पनि हुनुहुन्छ। अनि कसरी विकास हुन्छ, अनि कसरी चाहिँ निष्पक्ष रूपमा काम हुन्छ?
तपाईँले चाहिँ मैले व्यर्थै गोली खाएछु जस्तो लाग्छ अहिले?
लाग्छ नि होइन, के को लागि? अब गोली पनि आफै खानुपर्ने छ सर, हेर्नु माग मुद्दा लिएर पनि आफै जानुपर्ने छ, अनि त्यो माग मुद्दा पनि समाधान हुँदैन। अनि तपाईँको जुन जुन हामीले चाहिँ देख्दै नदेखेको प्रतिनिधिहरू होइन, तपाईँको सोसियल मिडियाबाट चलेको, सोसियल मिडियाबाट चाहिँ देखेका पात्रहरू आइराख्दाखेरि त हजुर हजुर, त्यस्ता पात्रहरू आइराख्दाखेरि त अनि क्यामेराभन्दा पछाडिका राम्रो राम्रो हिराहरू त हाम्रो समाजका हिराहरू त छुटे नि त, जुन ठाउँमा पुग्न पर्ने हिराहरू त छुट्नु भयो नि त वास्तवमा।
सोसियल मिडियामा पनि अन्टसन्ट बोल्नेहरू छुटे।
यो हाम्रो देखावटी र यो भाइरल जम्प, पपुलर जम्पले गर्दा चित्त त बुझ्दैन सर अभियसली।
तर तपाईँहरूले त आन्दोलन उठाउन त सक्नु भएन, आमरण अनसन पनि केही दिन बस्नुभयो, छोड्नुभयो, चुनाव हुनु हुँदैन भन्नुहुन्थ्यो, यो होइन प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ, संविधान संशोधन गर्नुपर्छ भन्नुहुन्थ्यो, त्यो त केही पनि भएन नि।
हजुर हजुर हजुर। त्यतिखेर सर म गएँ त्यहाँनिर त्यो आमरण अनसन बसिराख्दाखेरि त्यो मेरो व्यक्तिगत लाइफको लागि थिएन, कुनै पनि पार्टीको लागि थिएन, कुनै पनि व्यक्तिको लागि थिएन, देशकै लागि थियो। र भाद्र 23मा जे मुद्दा लिएर आएको थियो जेन्जी त्यसकै लागि मात्र थियो वास्तवमा।
त्यतिखेर म रोएको हुन्छु, त्यो भिडियोजहरू पनि छ। जनतासँग मेरो यति धेरै गुनासो, मन्त्रीसँग भन्दा धेरै जनतासँग गुनासो। 5 दिन हामी आमरण अनसन बसिराख्दाखेरि हामीलाई हस्पिटल लाने मान्छे पनि थिएन क्या, किनकि त्यति व्यक्तिवादी र पार्टीवादी भएर जानुभएको थियो होइन। यो बच्चाहरू, यो गोली लागेको मान्छेहरू, यो नागरिक के को लागि रोडमा बसेको छ त, यिनीहरूको माग मुद्दा के छ त भनेर पनि उहाँहरू आउनु भएन कि, किनकि उहाँहरू त्यति धेरै अन्धभक्त भएर गइराख्नु भएको थियो। चित्त त दुखेको थियो, मनमा दुखेको थियो, ठिकै छ, अब एकचोटि त भगवान् भरोसा गरौँ होइन, भगवान् हुनुहुन्छ।
माइतीघरमा एकचोटि तपाईँले फाइट पनि गर्नुभयो होइन एमालेको प्रदर्शनको बेलामा?
हजुर सर, हजुर।
एमालेप्रति चाहिँ किन त्यसरी जाइ लागेको तपाईँ?
त्यो विषय चाहिँ कस्तो भयो भने म जाइलागेको होइन, वास्तवमा उहाँहरू आइलागेको हो। एकजना हाम्रो यता लक्ष्मी देवीले चाहिँ उहाँहरूको एउटा कार्यकर्ताले चाहिँ के भन्नुभयो भने, स्टार्टिङको झगडाको बिउ चाहिँ के भएको थियो भने मेरो पार्टीमा आइज भन्नुभयो एमालेको कार्यकर्ताले। लक्ष्मी देवीले तपाईँहरूको पार्टीमा आउनु लागि एजेन्डा के छ भनिदिनु भयो। अनि तँलाई किन एजेन्डा चाहियो?
पार्टीमा आउनलाई त एजेन्डा सोध्नै पऱ्यो नि,
हजुर सोध्नु पऱ्यो, तँलाई किन चाहियो भनेर सब आउनुभयो। त्यति आइराख्दाखेरि खुर्सानीको धुलो हालिदिनु भयो अनुहारमा, आँखामा, हजुर लक्ष्मी देवीलाई।
त्यो चाहिँ तपाईँहरूसँगै थियो?
अनि त्यस पछाडि पछिबाट महिलाहरूले, 4-5 जना महिलाहरूले घेरेर उहाँलाई पिट्नुभयो। पिटेपछि मैले हात नहाल्नु भन्ने, अब हात नहाल्नु भन्दै म माथि आइलाग्नु भयो। अब मसँग दुईवटा अप्सन थियो, कि त भाग्ने कि त उहाँहरूसँग फाइट गर्ने। अब भाग्नलाई मेरो हजुर लडाकु त त्यो अवस्थाले बनाएको सर, म लडाकु त होइन कि।
तपाईँ त लडाकु हो,
अब भाग्नको लागि त मैले गल्ती गर्नु पऱ्यो सर, अनि मैले गल्ती पनि गरेको छु नि, किन भाग्ने? त्यस पछाडि अब मास त 200-300 जना थियो, सिङ्गल सिङ्गल त भिड्न सक्ने थिएँ, अब 5-6 जना आएको भए त सक्दिनँ थिएँ। अनि मैले लास्ट अप्सन के अप्नाएँ भने सिङ्गल सिङ्गल अब धेरैजना आएको त म सक्दिनँ थिएँ। अनि त्यो मात्रै भयो सर,
तपाईँलाई डर लागेन? तपाईँ एक्लै हुनुहुन्थ्यो, उहाँहरू त धेरै हुनुहुन्थ्यो।
लागेन सर डर त। अझ मैले उहाँहरू एमालेको कार्यकर्ता, अझ एमालेको समर्थक, एमालेको चाहिँ सचिव अध्यक्ष भनेको थाहा पाएको थियो भने मेरो खुनको पनि बदला लिन्थेँ क्या मैले, होइन? अन्धभक्त हुनु सरी, कार्यकर्ताको तपाईँको चाहिँ समर्थक हुनु पायो, तर के माग मुद्दामा होइन, माग मुद्दा पनि हुनु पऱ्यो, उद्देश्य पनि हुनु पऱ्यो, रोडम्याप पनि क्लियर हुनु पऱ्यो। कसैले परिचालित गरेकै भरमा जनतालाई पिट्नको लागि चाहिँ तपाईँको अराजक शैलीमा त्यसरी नुन खोर्सानी स्प्रे पेपरहरू लिएर आइन्छ, त्यसरी चाहिँ गयो भने यो जायज छैन। त्यो मै पनि उहाँको विपक्षमा उत्रिन तयार छु, एक्लै पनि लड्न तयार छु। हिजोको दिनमा हामी भाद्र 23मा जनता आउन रोडमा आउने बाध्यता केपी शर्मा ओलीले नै बनाएको हो नि त सर। गोली उहाँको हातबाट लागोस् नलागोस्, तर हामीले त्यहाँसम्म आउने आक्रोशित माहौल त केपी शर्मा ओलीले नै बनाउनु भएको हो। यदि उहाँले निष्पक्ष रूपमा काम गर्नुभएको थियो भने जनताको मात्र हजुर थिएन होइन, उहाँले जे बोले त्यो हुन्थ्यो।
किनभने उहाँहरूको झन्डै 2/3 सरकार थियो, काम गर्न त कसैले रोकेको थिएन।
उहाँ त भगवान् सरी मानेको होइन हिजोको दिनमा त, हिजोको दिनमा त उहाँलाई त भगवानै पूजा हो नि त। अनि खोइ त। र यसमा चाहिँ केपी शर्मा ओलीको सबै आसेपासेदेखि लिएर उहाँको सचिव, उहाँको सल्लाहकार को को हुनुहुन्छ उहाँहरूलाई पनि छानबिन भएर उहाँहरूलाई पनि कारबाही गर्नु पर्यो। किनकि एउटा पार्टी एउटा मात्र व्यक्तिले चल्दैन, एउटा देश चल्नु झन् दूरको कुरा हो सर। देश चलाउनु लागि त सबैको हात अधिकार सबैको छ यहाँनिर अधिकार।
ल अब चाहिँ तपाईँले अहिले भन्नुभयो मलाई त एकदम ग्लानी छ, प्रायश्चित छ, म गएर गोली थापेँ, आखिरमा कोही सत्तामा पुग्यो, हामी त फेरि सडकमै भयौँ जो भन्नुभएको छ।
हजुर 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 हजुर
कतिको त परिवारको सदस्य गुम्या छ, 2400 जना घाइते छन्, उनीहरू जीवनभर कति त केही पनि गर्न नसक्ने छन्, कति त ओछ्यानमै उनीहरूको जीवन जानुपर्ने छ होइन, सास त फेरेको छ तर जीवित हो कि होइन भन्ने थाहा छैन।
हजुर हजुर हजुर
जे अवस्था बनाएको छ, अब नयाँ सरकारसँग चाहिँ 1 2 3 4 5 यो यो काम गरिदिनुहोस्, हाम्रो माग यो हो भन्ने चाहिँ
हजुर। अब हाम्रो त अहिले जस्तै म रोडमा बस्नुको लागि रोडमा बसेको त मैले कारण छ फेरि त्यो पनि, किनकि म यो भाइरलको पछाडि र तपाईँको अवसरवादी नकुदेको। जस्तै अहिले हाम्रो रसिद खतिवडाको मम्मी हुनुहुन्छ, उहाँलाई लिएको छ संसदमा ल्याउनु भएको छ।
रचना खतिवडा।
उहाँले खोइ त हिजोको दिनमा त मेरो छोराको हत्यारा त केपी शर्मा ओली नै भनिराख्नु भएको नि त, अब पनि हामीले पनि भनेको। अहिले उहाँलाई छुटिराख्दाखेरि त उहाँले के बोल्न सक्नुभयो त, केही गर्नु सक्नुभयो नि त। हो यस्तै हुन्छ भोलिको दिनमा हामी त्यहाँ पुगेर पनि हाम्रो माग मुद्दा सुनाइ हुँदैन, टेबल ठटाए पनि, किनकि यही संविधानमा बसेर।
तर तपाईँले सुन्नु भएको छैन, रचना खतिवडाले कतिपय सन्दर्भमा सार्वजनिक रूपमै, जस्तै उहाँहरूको अभिमुखीकरण थियो राजधानीको ठुलो होटेलमा, त्यहाँ चाहिँ उहाँसँग ठुलो सहृदयता साटेर हग गरेर हाम्रो गृहमन्त्रीले कुरा गर्नुभयो, आँसु झार्नुभयो होइन।
हजुर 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 हजुर
उहाँलाई घरमै गएर रवि लामिछानेले त्यति बेला भेट्नुभयो। तपाईँहरूको जेन्जी आन्दोलन र त्यसको शहीदको तर्फबाट सांसदै बनाउनु भयो।
हजुर हजुर।
रास्वपाले त जेन्जी आन्दोलनलाई त सम्मानै गर्यो नि होइन?
एकदमै अलिकति आशाको थोरै किरण भइदियो। त्यतिखेर त बालेन्द्र शाह त खुद जेन्जी घाइतेहरूलाई पनि भुइँको मान्छेलाई पनि भेट्नु भयो नि त। हिजो बेलुकाको न्युज हेर्नु न, पत्रकारलाई भित्र जान पनि मनाइ थियो क्या।
अनि यस्तै कारणले गर्दाखेरि हामी हिजो सदन नपुगेन त म पनि पुग्थेँ सदनमा, किनकि मेरो त राइट थियो नि त सर। हाम्रो त मभन्दा योग्य व्यक्तिहरू हुनुहुन्थ्यो। जस्तै राजसभाबाट हाम्रो चाहिँ प्रकाश बोरा दाई जो खुट्टा गुमेको मान्छेलाई उहाँ हस्पिटलमा हुँदाखेरि उहाँको आइडेन्टिटी लगेर तँलाई सामान्य पार्टीबाट बनाउँछु भनेर उहाँलाई चुनाव प्रचारमा युज गरियो। म युजै गरेको भन्छु, जसले जे भने उहाँलाई युज गर्यो भोट झार्नको लागि, आकर्षण गराउनको लागि, तर उहाँलाई लास्टमा सामान्यपाती दिनु भएन होइन। यहाँ छ क्वेसन, यहाँ छ आपत्तिको विषय। अनि हाम्रो आशिका तामाङले पनि त हिजो त रोडमा तमाम समस्याको लागि उहाँले बोल्नु भएको थियो।
उहाँ त स्वतन्त्र उठ्छु भन्नुभएको थियो, रास्वपाको त विरोधमा हुनुहुन्थ्यो उहाँ त।
हजुर हजुर। अनि उहाँ पुग्नुभयो, खै त बोल्नु सक्नुभयो त, केही गर्नु सक्नु भएन। र अहिलेको सरकारले के गरिदियोस् भन्ने भन्नुभएको छ। हामीले सबैभन्दा पहिला त 23 र 24 को निष्पक्ष रूपमा छानबिन भएर दोषीलाई कारबाही।
24 को छानबिन गर्दा चाहिँ धेरै अहिले सत्तामा भएका दलका मान्छेहरू या तपाईँहरू धेरैजना जेल जानुहुन्छ नि त।
हजुर
तपाईँहरूले अब तपाईँ त अस्पताल आउनुहुन्थ्यो होला, तर त्यत्रो राष्ट्रिय सम्पत्तिहरू जलाएको छ।
हजुर हजुर हजुर, जानु पर्यो सर। मैले भनेको छु हिजो डे वानदेखि नै मैले कुरा उठाएको छु। यहाँ मानव क्षति मात्र भएको छैन, भौतिक क्षति पनि भएको छ। यसको भागदार सबैजना हुनुपर्छ।
सबै भने को को हो?
जस्तै अहिले अब हजुर
जस्तै तपाईँले अहिले भन्नु नि केपी ओली, रमेश लेखक, तत्कालीन सिडिओ या तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ, उनीहरू त पर्नु पर्यो पर्यो, त्यो सँगै 24 को को पर्न पर्यो?
हजुर, 24मा जति पनि आबद्ध हुनुभएका जेन्जीलाई स्ट्याटसको मार्फत या तपाईँको चाहिँ उत्तेजित गराउने होइन, हिजोको दिनमा चाहिँ यो सरकारलाई ढाल्नुपर्छ भन्ने योजना बनाउनु भएकाहरू होइन।
उत्तेजित गराउने
अनि त्यस पछाडि मैले एउटा छोटकारीमा मैले नाम राख्दिएँ यहाँ होइन, मैले एउटै मात्र व्यक्तिको पछि खेदो खनिराख्नु पनि अहिले फेरि हामीलाई त विकास पनि चाहिएको छ सर होइन, काम पनि चाहिएको छ, गराउनु पनि छ त्यो व्यक्तिहरूलाई।
को हुन् तिनीहरू भने तपाईँहरू चाहिँ बिना कुनै खबर
किनकि त्यो व्यक्तिहरू भनेको अहिलेको आइराख्नु भएको व्यक्तिहरू, काम गर्छु भनेर आउनुभएको व्यक्तिहरू, उहाँहरूलाई हामीले समर्थनको साथ काम लगाउनु पर्नेछ। उहाँहरू भनेको मन्त्री होइन।
तपाईँहरूलाई चिन्दैनन्। अब प्रकाश सपुतको पीर गीत सुनेको छैन?
हजुर हजुर
प्रकाश सपुतको पीर गीत सुन्नुभयो होला नि।
हजुर
त्यो गीतले एक समयको प्रतिनिधिलाई मात्रै भन्दैन, हरेक समयका राजनीतिक नेता त्यस्तै हुन्छन्।
हजुर
हिजो यिनी मन्त्री हुनु अगाडि हामीलाई दिनमा 3 चोटि फोन गर्थे, अहिले हामीले फोन गर्दा उनको पिएले उठाउँछन् 3 चोटि गरेपछि, त्यसपछि मन्त्रीज्यू व्यस्त हुनुहुन्छ भन्छन्।
हजुर। अब त्यही भएर उहाँहरूले काम गर्नु आउनुभएको, उहाँहरूलाई काम लगाउने हो। तर 24को छानबिन गरेपछि चाहिँ अहिले सबैले धेरैले टिप्पणी गर्नुभयो त, हिजोको दिनमा त अन्धभक्त हुनुभएको थियो, अहिले त त्यही पात्रहरू पनि अहिले त हो हामीले गलत पो गऱ्यौँ कि होइन, 24को पनि छानबिन हुनु पर्यो भन्नेमा पनि हुनुहुन्छ नि त धेरैजना त होला नि त। बिस्तारै तपाईँको 30-40 वर्ष सत्ता चलाएको मान्छे 24 घन्टामा कायापलट भएको छ भने अहिलेको त हाम्रो रगतमाथि बनेको सरकार हो। हामीले चाह्यौँ, जनताले चाह्यो भने जे पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यहाँ निष्पक्ष छानबिन हुनु पर्यो। यहाँ आफ्नो चाहिँ ढाकछोप गरेर राखिन्छ भने होइन, अनि विपक्षको मान्छेलाई मात्र यहाँ कारबाहीमा लिइन्छ भने हामीले यो मान्य हुने छैन, पक्षपात भयो।
त्यो त पक्षपात भयो नि।
हामीलाई त यस खालको विकास चाहिएको होइन, यहाँ व्यक्ति मात्र परिवर्तन हामीले चाहेको होइन, हामीले त यहाँ सिस्टम परिवर्तन चाहिएको छ। हामीले यहाँ
तर यो सरकारले त 100 शासकीय सुधारको कार्यक्रमदेखि लिएर धेरै चिज ल्याइरहेछ नि, त्यो राम्रो हुन खोजे होइन र?
हजुर हजुर, यस्तो हो सर, अब एकैचोटि राम्रो हो भन्न चाहिँ म सक्दिनँ, किनकि नेपालको राजनीतिक चलै यति भएको छ, जबकि नेपालमा रगतमाथि राजनीतिक हुने देश नेपालमा एकैचोटि हाम्रो माग मुद्दा समाधान हुन्छ या विकास हुन्छ भनेर हामी त्यति धेरै परिकल्पना नजाउँ। भोलि फेरि हामीले रगत बगाउनु पर्ने हुन्छ, फेरि भोलि हामीले पसिना बगाउनु पर्ने हुन्छ। त्यस पछाडि जनता नै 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 उहाँ एक्लैले मात्र त गर्न सक्नुहुन्न, जति पनि प्रतिनिधिहरू हुनुहुन्छ, जति पनि अहिले त्यहाँ हजुर, उहाँले एक्लैले मात्र प्रधानमन्त्री बालेन्द्र शाहले मात्र भनेर हामीले उत्साहित मनाउनु पर्ने, उहाँ एक्लै व्यक्तिलाई मात्र जय जयकार गर्नुपर्ने केही पनि यहाँ छैन, के त्यस्तो छैन।
भनेको बालेन शाहले पनि गर्दैनन्, त्यो चाहिँ ठिक भएन। तपाईँ बालेन शाहको पनि विरोध गर्ने भने कत्रो हिम्मतिलो मान्छे तपाईँ।
यो विरोध होइन क्या सर, यथार्थ हो होइन। ल हामीसँग हाम्रो माग मुद्दा के थियो त भनेर उहाँको चाहिँ उहाँमा अहिले उहाँहरूले चाहिँ गरिराख्नु भएको छैन नि त होइन। जब उहाँहरू चुनावमा जानुभयो, पहिलो कुरा त हाम्रो माग मुद्दालाई नै उहाँहरूले चाहिँ अस्वीकार गरेर जानुभएको हो नि त, त्यहीँबाट त हाम्रो त असन्तुष्टि त्यहीँबाट जनाइयो नि त। यदि उहाँ हिजोको दिनमा देश जलिरहँदाखेरि या हाम्रो शहीदहरू भइरहँदाखेरि उहाँ फ्रन्टमा आउनु नसक्ने व्यक्ति या अन्तरिम सरकार बनिदेऊ न भन्दाखेरि उहाँ नआउन सक्ने मान्छे अहिले 5 वर्ष कार्यकालमा किन आउनुभयो त होइन? सबैलाई पदकै माया रहेछ, जसलाई पनि पदकै माया रहेछ, जसलाई पनि सत्ताकै माया रहेछ। अहिले त हार्न पनि सिक्नुपर्छ कि सर, कहिले कहिले हामी हार्न पनि, यदि राष्ट्रलाई माथि राख्न मान्छे र जनताको हक हितको लागि काम गर्ने व्यक्तिले हार्न पनि सक्नुपर्छ कि सर।
केही समय 3 महिना 5 महिना यो सरकारलाई दिउँ र हेरौँ, त्यो बेलासम्म सडकमा आन्दोलन नगर्दा हुँदैन?
4-5मा हामीले आन्दोलन चाहिँ गरेको छैन, हाम्रो माग मुद्दामा अडिग रहेर हाम्रो माग मुद्दा उठाइरहेको र तपाईँको रोडमा भएको सबै समस्याहरू उहाँहरू समक्ष पुर्याउने काम हाम्रो होइन। किनकि मैले हिजो पनि भनेको छु, यदि उहाँहरूले सदनबाट गर्न सक्नुहुन्न हामी सडकबाट गर्छौँ होइन, चाहे त्यो
सडकबाट कहाँ हुन्छ त जम्मै काम हुन्छ त?
हजुर, जस्तै उहाँहरू त अब सडकमा त फर्केर हेर्नुहुन्न नि त, अनि त्यो हामीले देखाउनु परेन सर, सडकको समस्या समाधान गराउनुको लागि हामी त हुनु पऱ्यो नि त सर। हामीले त्यो भनेर
सुदन गुरुङसँग त तपाईँहरूको कुरा भइरह होला नि।
म चाहिँ टचमा नबस्ने मान्छे हो सर। मलाई च्याप्लेसी गरेर, मलाई जय जयकार गरेर मान्छेलाई त्यो कामलाई भन्दा त्यो पद र उहाँहरूको त्यो भाइरललाई इज्जत दिने ममा परेन। म चाहनु भने दिनमा 10 पटक, म 5औँ पटक म मन्त्रालयतिर धाउने मान्छे पनि हो। तर म नै मभन्दा अरू अरू फ्रन्टमा जाओ, हजुरहरू गर्नुहोस्, पछाडि त म छु। आवाज उठाउने ठाउँमा आवाज उठाउने हो, उहाँहरूसँग टेबल टक गर्ने ठाउँमा टेबल टक गर्छु, तर म उहाँहरूसँग जय जयकार गरेर हिँड्न सक्दिनँ म भन्न म बस्या मात्र पछाडि, नत्र भए म उहाँहरूसँग डेली नै कन्भर्स।
रास्वपामा गएर पाँच थरबाट चुनाव लडेको भए त सांसद हुनुहुन्थ्यो होला अहिले।
रास्वपाबाट मलाई उठ्नु थिएन सर। मैले अघि पनि भने, मलाई यो पपुलर जम भाइरल जमको पछाडि हिँड्नु थिएन। मलाई जे छ यथार्थमा जिउनु छ। मलाई यो म आँखामा पट्टी बाँधेर मलाई जिउनु छैन सर, किनकि यो रगत बगिसकेपछि
यो सबै देखेपछि चाहिँ स्मृतिजी जीवन चाहिँ के रहेछ?
जीवन त एउटा मृत्यु र तपाईँको जन्म र मृत्यु बिचको यात्रा हो, होइन?
मृत्यु देखिसके पछाडि त केही बाँकी हुँदैन है।
हजुर हजुर। अनि त्यस पछाडि म त एकचोटि हामी पनि
त्यो दिनमा गोली लागेपछि चाहिँ अब मरे जस्तो लाग्थ्यो,
एक्ज्याक्टली सर, मैले भने म त फर्स्ट दिन आन्दोलन र फर्स्ट दिन गोली लागेको मान्छे हो नि त, अब त मेरो जीवन सकिएछ होइन भने, अनि भन्ने भयो।
यसरी ठिक भएर हिँड्छु जस्तो लाग्थ्यो।
थिएन सर, थिएन। अब गोलीको प्रकारै थाहा नभएको मान्छे सर, होइन? कतिवटा गोली हुन्छ, कस्तो कस्तो गोली हुन्छ भन्ने थाहा थिएन सर। गोली लाग्ने बित्तिकै अब फिल्महरूमा हेर्दाखेरि अब त्यो मर्नु हुन्थ्यो नि त होइन, मान्छे त डेड हुन्थ्यो।
हिरो चाहिँ बाँच्थ्यो, भिलेन भए मर्थ्यो।
हजुर, अनि यहाँ चाहिँ उल्टो भइदियो क्या।
एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ, सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो चाहिँ दुईजना दिदी, दुईजना दाई, एकजना भाइ हुनुहुन्छ। अनि ठुलो दादाले बिहे गर्नुभएको हो, ठुलो दुईजना दिदीले नै बिहे गरिसक्नु भएको छ। उहाँहरू दुईजना साइप्रसमा हुनुहुन्छ। अनि अहिले घरमा भाउजू हुनुहुन्छ, अनि भाउजू एक्लै हुनुहुन्छ, घर व्यवहार सबै थामेर बस्नु भएको छ। अनि म यहीँबाट भन्न चाहन्छु, मेरो भाउजू चाहिँ मेरो लागि भगवान् हो, त्यति चाहिँ भन्न चाहेँ।
किन तपाईँलाई खर्च उहाँले पठाइरहनु भएको छ?
नै नै, खर्च त हाम्रो व्यवहारमा चाहिँ हाम्रो मिल्छ, किनकि भाउजू पनि अब अफिसियल मान्छे होइन, उहाँ नेताको झोला झान्डे बोकेर हिँड्ने पर्नु भएन, उहाँ पनि हामी जस्तै सर्वसाधारण जीवनयापन गर्ने मान्छे हुनुहुन्छ।
उहाँ चाहिँ पाँच थरमा हुनुहुन्छ होइन?
हजुर, घर व्यवहार चलाएर बस्दिनु भएको छ। पाहुनापात आउँदाखेरि घरमा हुनुहुन्छ।
आफन्तहरूले चाहिँ अब उसै त आन्दोलनमा जाँदा गोली लाग्यो, अब नेता भएर नहिँडे स्मृति भन्नुहुन्न?
धेरै धेरैजनाले म अब नेता त के हजुरको बोल्नुभन्दा अगाडि मलाई गोली लाग्दाखेरि पनि मेरो फ्यामिलीहरू पोजिटिभ हुनुहुन्थेन क्या। अब नेपालमा चलखेल, राजनीतिक चलखेल हुन्छ, भोलि गायब पनि गरिदिन सक्छ, डर के उहाँहरूलाई। नेताको विरुद्धमा बोल्दाखेरि मेरो बहिनीलाई, मेरो छोरीलाई मारिदिने पो हो कि, मलाई डर छैन, म त जिउँदो शहीद हो। सत्यको लागि मर्न पाउनु त भाग्यको कुरा हो, होइन?
त्यो जेन्जी आन्दोलनमा एउटा जुत्तालाई चाहिँ जेन्जी आन्दोलनको प्रतीक बनाइन्छ नि, त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हजुर,
त्यो मैले धेरै पटक हेरेको छु क्या।
त्यो हजुर, त्यो चाहिँ हाम्रो प्रकाश बोरा दाइकै हो। त्यो चाहिँ मिसयुज पनि धेरै भए, त्यही आधारमा धेरै भोट कमाए, त्यही जुत्ताको आधारमा धेरै भोट पनि झारे। तर त्यही व्यक्ति जो जुत्ताको मालिक होइन, उहाँ चाहिँ सदनसम्म पुग्नु भएन। एकदमै आशा थियो प्रकाश बोरा दाई यदि सदनमा पुग्नु भएको थियो भने चाहिँ हाम्रो सबै घाइतेको र शहीदको प्रतिनिधि हुन्थ्यो एउटा पात्र भन्ने एउटा आशा थियो।
यो जेन्जी पनि कति धेरै छ होइन? अहिले जेन्जीको सङ्घ संस्थाहरू पनि च्याउ उम्रे जस्तै छ होइन?
हजुर हजुर सर, एकदमै, किनकि त्यो जेन्जी प्रोटेस्टमा आइरहँदा नि कुनै न कुनै पार्टीमा आबद्ध भएर या कुनै न कुनै सल्लाहकारको रूपमा नै आउनुभएका जेन्जीहरू पनि हुनुहुन्थ्यो होइन। मैले भने नि 20% जेन्जी भनौँ, नागरिक भनौँ होइन, जेन्जी पनि के भन्ने, यो उमेरसम्मले गर्दा जेन्जी ट्याग दिएको एउटा नाम। यो हजुरको 20% मात्रै आएका थिए कि वास्तवमा देशको समस्या र स्थिति हेरेर बुझेर अनि त्यहाँदेखि यिनीहरूलाई ट्याकल गर्नै पर्छ, अति भए दमन भनेर आएका व्यक्तिहरू चाहिँ 20% माथि हो। 80% त हजुरको चाहिँ सबै यहाँनिर कोही कसको झोले, कोही कसको कार्यकर्ता, कोही कसको पक्षको, कोही कोही पार्टीको, हजुर, कोही महल बिगार्न, कोही भाइरलको लागि, कोही कन्टेन्ट क्रिएटरको लागि, त्यति मात्र आएको थियो वास्तवमा।
कोही माहौल बिगार्न, कोही केही।
मैले देखेको त्यतिखेर त्यही हो। अनि त्यस कारणले गर्दाखेरि हाम्रो माग मुद्दा समाधान नभएको वास्तवमा, नत्र भए त
अब विदेश जाने कि नजाने?
अब किन जाने हो र विदेश होइन? उहाँहरूले त सुरुमै आउनुभएको एजेन्डा लिएर म देशमा स्वास्थ्य रोजगार र शिक्षा प्रदान गर्नको लागि आएको भन्ने व्यक्ति, हजुर, अनि भनेर आउनुभएका, हजुर, निःशुल्क, सबै यातायात निःशुल्क भनेपछि हामी के को लागि जाने हो र अब?
वर्षको 5 लाख रोजगारी, शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क, देशभर 20वटा ब्लू बस चल्दैछ।
हजुर हजुर, अनि भन्नुभएको छ अब के को लागि जाने हो र सर होइन?
अब
अनि उहाँहरूले दिनुहुन्छ।
तपाईँ मुसु मुसु हाँस्दा यो गर्ने होइन, यिनीहरूले भन्ने त हुने जस्तो लागिरह हो।
अब सर अहिलेसम्म आफ्नो म इभन म चाहिँ आफ्नो परिवारसँग निर्भर नरहने मान्छे, म सरकारसँग, म बालेन्द्र शाहसँग निर्भर रहन्छु होला सर, तर मेरो लागि मात्र गर्नु भन्ने पनि होइन, मैले सबैको लागि गर्नु पऱ्यो, इक्वालिटी।
तपाईँले चाहिँ सरकारले गर्छ भन्ने आशै रहन्छ होइन?
नै हजुर, केही मात्र भ्रष्टाचार केही मात्रामा कम होला, केही मात्रामा विकास होला, तर
यिनीहरू पनि पुराना जस्तै हुन्। 62-63 सालपछिका सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति छानबिन गर्ने भनेर समिति बनाउनु भएको छ, त्यो त राम्रो कुरा हो नि।
हजुर हजुर, केही कुरा त मैले केही कुराहरू एक दुईवटा राम्रो होला, सुधार होला, तर हामी त्यति परिकल्पना डुब्न थाल्यौँ भने त अनि हाम्रो चुलै बल्नु छोड्दैन नि त भोलिदेखि त। तपाईँको अहिलेसम्म कतिपय गाउँमा त चुला पनि चुलामा आगो बलेको छ कि छैन।
ग्यास पनि अहिले आधा सिलिन्डर पाइन्छ
हजुर हजुर, अनि त्यस्तो भइरहेको छ। अब यहाँनिर अब चिल्लो कोट पेन्टमा उहाँहरू पनि अब कृषि क्रान्तितिर लाग्नु पर्यो, नत्र भए त उहाँहरू पदमा गएको के काम भन्नु न। जब कि सिलिन्डर अरूको निर्भर रहनुपर्छ, यहाँ भोलिदेखि चामलै अरूको राष्ट्रसँग निर्भर रहनुपर्ने हुन्छ, ग्यास सिलिन्डर छोडिदिनु।
भन्ने बेला कृषि प्रधान देश,
हजुर, कृषि प्रधान देश। अब त यहाँ त नेता पनि यहाँ त साँच्चै नै विकास त अब त परिवर्तन यो हुनु पऱ्यो नि त, सिटमा मात्रै जानको लागि परिवर्तन हामीले चाहेको होइन नि त। जनता र हिजोको दिनमा पनि प्रजा र राजा मिलेर एकीकृत गरेको देश जस्तै अब जनता र अब मन्त्री मिलेर चाहिँ अब यहाँ कृषिमा पनि कृषि क्रान्ति गर्नु पर्यो, उहाँहरू पनि आउनु पर्यो कुट्टो कोदाली बोकेर।
क्रान्ति गर्नु पर्यो। कता आउने सुनै सुन रहेछ उहाँहरूसँग।
अब हजुर, यो कुरामा पनि धेरैजनाले आलोचना गरिराख्नु भएको छ, यो राम्रो कुरा हो होइन। र यो सुन
सुन हुनु राम्रो कि आलोचना गर्नु राम्रो?
हुनु र सम्पत्ति हुनु ठुलो कुरा होइन सर, तर कसरी कमाएको छ भन्ने कुरा हो।
तर त्यो स्रोत त देखाइदिए हुन्छ नि त उहाँहरूले देखाउनु पर्ने हो नि त्यो।
स्रोत हजुर मैले पनि हो, यो सुन हुन है 200 तोला 300 तोला सुन हुन मैले आपत्ति जनाएन, हो my God यति धेरै।
तर त्यो सुनको बिल चाहियो, त्यो पैसा तिरेको चाहिँ अथेन्टिक सोर्स चाहियो होइन?
हजुर, बिल चाहियो, हजुर, सोर्स चाहियो, हजुर
तपाईँ चाहिँ नि हदबन्दीभन्दा बढी जग्गा छ अनि भर्खर उम्रिँदैछ, उसको चाहिँ कति धेरै सम्पत्ति हो, त्यो त प्रश्न उठ्छ।
हजुर। बालेन्द्र शाह भन्दा त धेरै ठुलो ठुलो ऱ्यापर होइन र, हुनुहुन्छ होइन र? अरे हजुर हजुर, अनि उहाँहरूले उहाँहरूको अब समर्थकले भनौँ, उहाँहरूको चाहिँ अब स्ट्याटसमा चाहिँ मैले ऱ्याप गीत गाएरै आएको, बोलेको भरमा आएको भन्नुहुन्छ।
एकदम चलेको उहाँ त औषध ऱ्यापर हो, उहाँले लेख्नु भएकै छ सामाजिक सञ्जाल र युट्युबबाट भएको कमाइ भनेर।
हजुर हजुर, त्यसरी त हुँदैन अब कत्रो कत्रो।
उहाँका समर्थक के भन्छन् भने उहाँ बालेन शाहको देखेन जय महाकाली, त्यो चाहिँ चुनाव के अरे प्रधानमन्त्री हुनुभन्दा अघिल्लो दिन सार्वजनिक भएपछि कति पैसा कमाइ भयो थाहा छैन तिमीहरूलाई, तिमीहरूको मात्रै युट्युबमा चाहिँ डलर आउने हो भनेर हामीलाई गाली गरिरहेको हुनुहुन्छ।
हजुर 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 हजुर, अनि त्यही भएर अन्धभक्त भइदिएर पनि धेरै गाह्रो छ यहाँ। अब कोसँग चाहिँ जुत्न जाने कि सर हामी, कोसँग चाहिँ कसलाई चाहिँ दोषी देखाउने, जनतालाई देखाउने?
अहिलेका मन्त्रीहरू आफै पनि या अहिलेका नेताहरू आफै पनि नेपो बेबी रहेछन् भन्छन् नि।
हजुर, त्यो त अब अहिलेको सम्पत्ति छानबिनबाट थाहा भइहाल्यो नि सबैलाई होइन, सम्पत्ति छानबिनबाट थाहा भइहाल्यो। अनि त्यही भएर नि हामीलाई असन्तुष्टि त्यो भएर हो होइन। अब हिजोको दिनमा अब हामीले उहाँहरूको विपक्षमा गएर बोलिरहँदाखेरि त ए यो भाड्न आए, यो बालेनको विरोधी भन्नुहुन्छ, यो विरोधी होइन, यथार्थ हो होइन। किनकि हामी प्रत्यक्ष भाद्र 23 दिन त हामी प्रत्यक्ष हो नि त, विदेशमा बसेर इभन घरको घर।
सबभन्दा धेरै आलोचना गर्ने चाहिँ स्मृति विदेशमा बस्नेहरू क्या होइन, उहाँहरू विदेशमा बस्नुहुन्छ, सबैलाई पनि नभनौँ फेरि।
हजुर हजुर, एक्ज्याक्टली, हजुर, सब हजुर
अनि यो देश चाहिँ सिङ्गापुर जस्तो उहाँहरूलाई चाहिएको छ होइन, आलोचना यति धेरै गर्नुहुन्छ, उहाँहरूले त संस्कार सिकाउने होला नि, उहाँहरू त थप त्यहाँ जे राम्रो छ त्यो सिकाउने होला नि, तर नकारात्मक चाहिँ विषयलाई यति धेरै सबैले गर्नुहुन्न, कति त एकदम असल हुनुहुन्छ होइन, कतिपय चाहिँ एकदम धेरै सामाजिक सञ्जालमा भडास पोख्नेहरू,
हजुर हजुर हजुर, एकदमै हजुर हो। कतिजनाको एजेन्डा या कति धेरैजनाको चाहिँ संसदहरूको एजेन्डा भनौँ या हाम्रो नागरिकको चाहना चाहिँ अमेरिका जस्तो बनाउने देशलाई, राष्ट्र सिङ्गापुर हामीलाई चाहिएको होइन, मलाई चाहिँ चाहियो नेपाल, नेपाल जस्तै बनाउनु पर्यो, पाँच थर पाँच थर जस्तै हुनु पर्यो।
सिङ्गापुर जस्तो भनौँ, पाँच थर पाँच थर जस्तो, गोर्खा गोर्खा जस्तो।
हजुर, यदि सर यहाँ त हाम्रो मानवता मरेर गएर हो नि त, हाम्रो देश नेपाल भनेको ढुङ्गालाई पनि पुजेर बस्ने देश नेपाल हो हाम्रो क्या सर है।
सही।
यहाँ यदि मानवता भएको भए हजुर हजुर हजुर
हामी कागलाई पूजा गर्छौँ, हामी कुकुरलाई पूजा गर्छौँ, हामी ढुङ्गालाई पूजा गर्छौँ, हामी रुखलाई पूजा गर्छौँ होइन, हामी प्रकृतिलाई पूजा गर्छौँ।
हजुर,
हामी त गजबको प्राणी हो नि।
एकदमै राम्रो नि। हामी त नेपाली त नेपाली नै भएर मर्न पाऊँ होला। विकासको काममा केही राम्रो अरूको राष्ट्रसँग हेर्नुपर्छ होइन, त्यहाँको पनि कपी गर्नु पऱ्यो तर राम्रो कुरामा, तर यो चेतना पनि राम्रो कुरामा गर के कपी पनि। अब हजुरको यहाँनिर अब म एज अ लेडिजै भएर पनि अब यहाँनिर तपाईँको पुरै अब के भन्नु, अब अन्तर्राष्ट्रियको फेसन सो गरेर हिँड्नुहुन्छ, कति त हामीलाई पच्दैन क्या। म छोरी मान्छे भएर मलाई पच्दैन क्या सर।
तपाईँलाई पनि भन्ला नि फेरि, भन्ने बेला जेन्जी घाइते भनेको छ, अरूसँग पैसा उठाएर चाहिँ हिँड्नु परेको छ, हेर त ल भाइ भन्छन् होला।
हजुर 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 सर, यस्तो जेन्जी घाइते मेरो त्यो मलाई आलोचना त आइरहेको कुरा हो होइन सर, तर साँच्चै नै कानुन बोल्ला नि त भोलि, प्रमाण बोल्ला नि त भोलि सर। यदि मैले भिख मागेको छु या मैले त्यस्तो खालको क्रियाकलाप गरेर हिँडेको छु भने त मलाई पनि काठगढामा लग, कारबाही गर। मैले त इभन आएको पैसा पनि मेन क्रिटिकललाई गर र म त ब्याक भइसकेको थिएँ, भाद्र 23 म घाइते भइसकेँ, ब्याक भएको मान्छे, फेरि पनि उहाँहरूको तालमेल नदेखेर चाहिँ मैले होइन, मैले रियल भिक्टिमको लागि त आवाज बन्नै पर्छ, शहीदको त सपना रोडबाट उठाउनै पर्छ, त्यो पात्र म पनि एउटा हो भनेर म आएको मान्छे हो नि त। मलाई पनि त कहीँ हिँड्नलाई पर्ला। र योभन्दा अगाडि त मेरो आफ्नै बिजनेस पनि थियो, मैले आफै पनि धेरै थोरै, हजुर त्यो पनि धेरै थोरै मैले आफूले नै गरिरहेको थिएँ, म्यानेज गरिरहेको थिएँ।
त्यो पनि डुब्यो।
मैले आजसम्म कसैमा निर्भर रहनु परेको छैन। र अब पनि म केही टाइमको लागि मात्रै हो, अब अहिलेको सरकारले सबै सेवा सुविधा दिने भन्ने कुरा छ सबैलाई होइन, स्वास्थ्य, रोजगार, शिक्षा होइन, तर मलाई त आशा पनि, म त नाइँ मैले छैन, माग्दिनँ पनि, किनकि हामीले हिजो रोजगार, मलाई चाहिँ मन्त्रालयभित्र रोजगार दियो भने त म गोली खान गएको मान्छे होइन, यहाँ त हामीलाई इक्वालिटी चाहिएको हो।
के दिने कुरा रहेछ? तपाईँ रोजगारी माग्न जानुभयो? साँच्ची जेन्जी आन्दोलनमै घाइते भएको भनेर सरकारले नियम नै मिचेर एकजना छात्रालाई एमबिबिएस पढ्नलाई दियो नि, त्यसको नि विरोध भइरहेको थियो।
अब त्यो चाहिँ मैले फेरि राम्रोसँगले अध्ययन गरिनँ सर होइन।
उहाँ मेरिटभन्दा एकदम पछाडि हुनुहुँदो रहेछ क्या।
हजुर हजुर, ए हजुर हजुर
फेरि डाक्टर पढ्ने कुरा त उहाँले भोलि पढ्न सक्नु भएन भने त त्यो त खेर जान्छ नि।
हजुर हजुर, हामीले जसले चाहिँ इन्ट्रेस्ट राख्नुहुन्छ, जसको क्यापेबल छ, क्यापेसिटी छ, जसले टाइम दिन सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ स्थान हुनुपर्छ भनेको। तर यो तपाईँको समानुपातिकबाट होइन, नातेगोताको दरले गरिन्छ भने चाहिँ यो चाहिँ फेरि जायज होइन है, हामीले यो चाहिँ मान्य पनि हुने छैन। म फेरि यस्तै यस्तै भयो भने चाहिँ सबैभन्दा पहिला रोडमा आउने या विरोध गर्नेमा चाहिँ आवाज उठाउने चाहिँ मै पर्छु, किनकि आन्दोलन नगर्ने, त्यस्तो खालको आन्दोलन नगर्ने, जस हामीले त स्ट्यान्डमा त रहनु पऱ्यो नि त सर।
अब चाहिँ आन्दोलनै गरिरहे नि।
अहिले 2/3 सरकार हुनुहुन्छ होइन, भलै उहाँहरूले राम्रै मात्र निर्णय निकाल्नुहुन्छ भन्ने के विश्वास होइन, उहाँहरूकै पछि मात्र हामी हिँड्नुपर्छ।
हामी वाच डग बन्नु पर्यो।
हजुर, वाचडग त बन्नै पऱ्यो सर, किनकि हामीले त्यो दिन हामीले त अधिकार बनाइसकेको छौँ। एक त मैले जहिले भनेको कुरा म देशको नागरिक हो।
तर जेन्जीको नाममा एकदम धेरै दुरुपयोग गर्ने, कार्यालयहरूमा गएर चन्दा उठाउने, व्यापारीलाई धम्काउने यस्तो पनि हुन्छ अरे।
एक्ज्याक्टली हुन्छ। तपाईँको यहाँ नेतासँग आज फोटो खिचेर आएको छु, म हो मेरो त नेता नजिकमा छ, तेरो काम गरिदिन्छु भन्ने मान्छेहरू पनि छन् छन् सर, हामी देख्छौँ।
ए, त्यसो गर्दा नि राम्रै कमाइ हुन्छ।
तर म हुँदो रहेछ अब होइन, फोटो खिच्ने टक्क नेता मन्त्रीहरूसँग गएर, अनि मेरो त नजिकको एकदमै कहाँ सरुवा गर्नु पऱ्यो, कहाँ बढुवा गर्नु पऱ्यो होइन, कहाँ कुरा राखिदिनु पऱ्यो, एककलको भरमा हुन्छ ल त। कमाइ खाने भाँडा त जहाँबाट पनि हुन्छ क्या सर नेपालमा, तर त्यो नियतमा भर पर्ने कुरा हुन्छ।
गरी खान चाहिँ गाह्रो छ यहाँ, ठगी खान चाहिँ सजिलो छ यहाँ।
हजुर एक्ज्याक्टली, हजुर हजुर, त्यस कारणले सजिलै छ।
भविष्य कसरी सोच्नु भएको छ? मेरो अब के हुन्छ भन्ने केही सोच्नु भएको छ?
मैले त अब सरकार पक्षबाट देला र गरौँला भन्ने त छैन, हेर्नु मैले आफूले कर्म गर्नुपर्छ। त्यस कारणले गर्दा नेपालमा अब मैले मेरो योग्यता क्षमता अनुसारको रोजगार पाइनँ भने त मैले अप्सन के त विदेश जानु पऱ्यो। अब मैले त्यही कामको लागि, हजुर हजुर, त्यही कामको लागि मैले 50-60 हजार 1 लाख कमाउँछु भने त यहाँ 10,000 15,000 20,000मा 25,000मा त अड्किने कुरा भएन।
पासपोर्ट बनाउनु भएकै छ 17,000 तिरेर,
अब त्यो पनि म बाहिरबाट आएको मान्छेलाई यहाँ रेन्ट तिर्दै सकिन्छ त्यो पैसा होइन।
भनेपछि अब विदेश जाने
हजुर, अब सबैको लागि हकहितको लागि काम गरोस् यो सरकारले, यही मेरो अग्रिम शुभकामना यही हो। यो घाइतेको लागि मात्र होइन यो सरकार बनेको, आम नेपाली नागरिकले बनेको हो। त्यस कारणले गर्दा घाइते र शहीदलाई त मेनमा प्रायोरिटीमा राखेर प्लस सबको लागि गर्नु पर्यो, उहाँहरूको विपक्ष पार्टीलाई पनि समेट्नु पर्यो, दुई तिहाई सरकार हो होइन, सबैलाई इक्वालिटी एउटा सूत्रमा बाँध्नु पर्यो।
हो।
यही छ मेरो चाहिँ चाहना, यही छ मेरो उहाँहरूलाई शुभकामना, त्यही हो मेरो सर।
हस्, तपाईँ सानो मान्छे भए पनि एकदम धेरै राम्रो बोल्नुभयो।
हस्, धन्यवाद। हजुर
तपाईँको लवज नै हो त्यो, राई लिम्बूहरूको लवजमा कतिपय शब्दोच्चारण चाहिँ शुद्ध हुँदैन होइन, तर तपाईँको आशय हाम्रा दर्शकले बुझ्नुहुन्छ।
हजुर हजुर हजुर, हजुरलाई पनि सर, र हाम्रो तपाईँहरूको जति पनि त्यहाँ टिम हुनुहुन्छ सबैजनालाई विशेष धन्यवाद।
तपाईँलाई धेरै धन्यवाद।
र हजुर,
तपाईँसँगको यो तपाईँको र मेरो अन्तर्वार्ता खिच्ने पनि लिम्बू नै हो।
ए हजुर हजुर, उहाँलाई पनि विशेष धन्यवाद। हजुर, धेरै खुसी पनि लाग्यो, आफूलाई प्राउड फिल भयो, गोली खाएर यहाँसम्म आउने चाहिँ एउटा प्लेटफर्म भयो।
गोली नखाइकन पनि यहाँसम्म आउन मिल्छ।
हजुर, होइन नत्र भए त यतिखेर यहाँ हुँदैन थियो होला हामी पनि होइन।
तपाईँ साइप्रसमा हुनुहुन्थ्यो होला, कुनै दिन म साइप्रसमा केही कार्यक्रम लिएर आएँ भने तपाईँसँग भेट हुन्थ्यो होला, तर अहिले यहाँ भेट भयो।
हजुर हजुर सर, हजुर
दुःखद घटनाबाट सुरु भए पनि हामी सबैले आशा गरौँ हाम्रो देश राम्रो होस्।
एक्ज्याक्टली, हामीले त राष्ट्रलाई माथि राखेर हिँडेको नि त।
हजुर, स्मृति राई आज हामीले प्रश्न प्रश्नमा बोलाएको अतिथि, उहाँ प्रतिनिधि पात्र हो। अब फेरि एक खालका मान्छेहरूको खेती हुन्छ, उनीहरूले खेती आरम्भ गर्नेछन्।
केटा मान्छे चाहिँ पाइनस्, केटी नै ल्याउनु पर्यो या अनुहार हेरेर ल्याएको? हेर्नुहोस्, अनुहार हेर्ने महिला भनेको अनुहार हेर्नका लागि, महिला भनेको शरीर हेर्नका लागि भनेर तपाईँको दिमागमा जे बस्छ नि त्यो रोग हो, त्यसको चाहिँ उपचार गर्नुपर्छ। महिला आमा हो, महिला दिदीबहिनी हो, महिला छोरी हो, महिला सृष्टि हो, महिला पृथ्वी पनि हो। हरेक नागरिकलाई सम्मान गर्न सकियो र हरेक नागरिकभित्र आफूलाई देख्न सकियो भने बल्ल मानिस स्वस्थ हुन्छ होला। हामीले यो जेन्जी आन्दोलन जे नहुनु पर्थ्यो त्यो भयो, जेन्जी आन्दोलनभित्र जे घटना नघट्नु पर्थ्यो त्यो घट्यो, जसरी मानिसहरू नमर्नु पर्थ्यो मार्ने र मर्ने काम भयो र देश जल्नु हुँदैन थियो जल्ने काम भयो। त्यस पछाडि देशमा चुनाव हामीलाई एक थान चुनाव चाहिएको होइन, त्यो एक थान चुनाव पनि भयो। तर चुनावबाट जे नतिजा आयो नि हो, त्यो नतिजा उत्साहजनक छ र बनेको सरकार पनि उत्साहजनक छ। तर सरकारले सुरुमा जे गर्दैछ त्यो उत्साहजनक छैन। हामी सरकारले गरेका सबै कुरालाई आँखा बन्द गरेर हजुर हजुर भन्न सक्दैनौँ। त्यस्तो अपेक्षा हामीसँग गर्दा पनि नगर्नुहोस्, किनभने सञ्चार माध्यममा बसेर बोल्न नसक्ने जनताको र जनताले पाइरहेकै पीडा बोल्ने हो। अहिले पनि जेन्जी आन्दोलनका घाइतेको सन्तुष्टि छैन नि। अब उहाँलाई गाली गर्नुको सट्टा सरकारलाई भन्नुहोस् न, सबै नागरिकले चित्त बुझाउने प्रकारको काम आरम्भ गरौँ। अहिले सबै चिज भइहाल्यो, सरकार बनेको 50 दिन पनि भएको छैन, सबै चाहियो कसैले भनेको छैन। तर मर्निङ सोज the day, बिहानीले दिनको सङ्केत गर्छ। बिहानी त्यति राम्रो छैन, धुम्म धुम्म परेको छ, त्यति मात्र भनेको। जेन्जी आन्दोलनकी एक घाइते स्मृति राईसँगको यो कुराकानी सहितको प्रश्न प्रश्न आजका लागि सकिन्छ। नमस्कार। प्रश्न प्रश्न sponsored by Asian Paints,
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.